ज्वजलपा सकसितं। थौं नेपाल संवत् 1145 दँ यंलागा दशमी मंगलबार, सन् 2025 सेप्टेम्बर 16 तारिख, अले विक्रम संवत् 2082 भाद्रया 31 गते। वर्ल्ड नेवाः अर्गनाइजेसनपाखें न्ह्यः वयाच्वंगु थ्व न्हियान्हिथंया प्रसारण WDB अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसन डेली ब्रोडकास्ट। थुगु खँल्हाबल्हा ज्याझ्वलय् सकसितं जि ज्याझ्वः न्ह्याकामि नरेश शाक्यपाखें लसकुस यानाच्वना। छिकपिन्सं थ्व ज्याझ्वः तप्यंक जुमय् नं स्वनादी फु। थ्व ज्याझ्वलय् ब्वति कयादीत थुकिया लागि झीगु जुम आइडी धइगु छिकपिन्सं जिगु ल्यूने खनाच्वनागु दु जुइ ब्याकग्राउन्डय् 91373284094। थ्व चाहिँ झीसं न्ह्याबलें छ्यलीगु थ्व हे जुम खः। थुकिया लागि पासवर्ड आवश्यकता मदु। थौं WDB खँल्हाबल्हा ज्याझ्वःया चाहिँ 1454गूगु ब्व जूगु दु। अथे चाहिँ 1454 एपिसोड नम्बर जूगु दु। थ्व WDB ज्याझ्वः छिकपिन्सं नेपाःया कथं बहनिसिया 9 ताः इलय् WNO यागु फेसबुक पेज व जुमय् लाइभ स्वयादी फइ। अथे युरोपियन ई कथं चाहिँ न्हिनय्‌सिया 5:15 बजे, युके ई कथं न्हिनय्‌सिया 4:15 बजे खःसा, अमेरिका इस्टर्न ई कथं चाहिँ सुथय्‌सिया 11:15 बजे चाहिँ न्ह्याबलें लाइभ स्वयादी फइ। थुकिया भिडियो आर्काइभ, थ्व लाइभ जुइ धुंकाः थुकिया चाहिँ भिडियो आर्काइभ WNO यागु चाहिँ अफिसियल फेसबुक पेजय् भिडियो आर्काइभय् चाहिँ स्वयादी फइ, 30 न्हु तकया निंतिं जक। अनं लिपा चाहिँ थ्व फेसबुक लाइभ यो डिलिट जुइ। अले थुकिया लागि चाहिँ युट्युब, छिकपिन्सं युट्युबय् वनाः स्वयादी फु। झीगु युट्युब खः www.youtube.com/@WNOWDB। ल, हानं छकः जिं कनाच्वना। झीगु चाहिँ www.youtube.com/@WNOWDB। थौंया थ्व खँल्हाबल्हा ज्याझ्वलय् चाहिँ झी थन पाहां ब्वनातयागु दु नेवाः देय् दबूया वरिष्ठ मू न्हूकू भाजु चन्द्रलाल राजभण्डारीजु। वय्कः ईशानेश्वर गाविस लमजुङय् बूम्ह खः वय्कः। अनं लिपा वय्कलं चाहिँ विक्रम सम्वत 2034 साल आश्विन महिनाय् राजदरबारय् चाहिँ छगू सेना जुयाः ज्या यानादिल। अनं लिपा वय्कलं 2042 सालय् राजीनामा नं यानादिल। अनं लिपा वय्कः 2047 सालय् असारपाखे चाहिँ नेपाल दूरसञ्चार संस्थाय् छगू स्थायी टेलिफोन अपरेटर जुयाः चाहिँ अन ज्या यानादिल। अनं लिपा विक्रम सम्वत 2082 निसें चाहिँ छैठौं तहलय् पेन्सन कयाः अवकाश प्राप्त यानाः सहायक प्रशासकीय अधिकृत चाहिँ सब अवकाश प्राप्त यानाः थन चाहिँ पेन्सन वय्कलं कयाः छेँय् च्वनादीगु दु। वय्कः सामाजिक अभियानया खँ ल्हाये खःसा 2060 सालनिसें थौं तक चाहिँ श्री नीलकण्ठ शिव मन्दिर भरतपुरया चाहिँ अध्यक्ष जुयाः चाहिँ अन सामाजिक ज्या यानाच्वनादीगु दु। नेवाः संगठनया खँ ल्हाये खःसा विक्रम सम्वत 2069 सालनिसें नेवाः समाज भरतपुरय् चाहिँ वय्कः संस्थापक अध्यक्ष जुयाः चाहिँ थौं तक नं वय्कलं ज्या यानाच्वनादीगु दु। थौं वय्कः नाप खँल्हाबल्हा यानादीत जिं थन शाक्य सुरेन्द्रमान शाक्यजुयात जिं थन वय्कःयात इनाप यानाच्वना। जिं थुलि धासें चाहिँ वय्कःयात लसकुस यासें, झी चन्द्रलाल राजभण्डारीजुयात लसकुस यासें चाहिँ जिं थ्व माइक चाहिँ थ्वगु फ्लोर खँल्हाबल्हा यानादीत सुरेन्द्रमान शाक्यजुयात जिं लःल्हानाच्वना।
यक्व यक्व सुभाय् नरेशज्यू। ज्वजलपा झी चन्द्रलाल दाइ।
ज्वजलपा, नमस्कार। ज्वजलपा।
खुसी लाग्यो आज तपाईंसँग भेटघाट गर्न पाउँदाखेरिमा। अब तपाईं चाहिँ देय् दबूको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र अस्तिको चुनावमा तपाईं अध्यक्षकै लागि चाहिँ तपाईं प्रत्याशी हुनुहुन्थ्यो, होइन? यस कारणले पनि र यो चुनाव चाहिँ सम्पन्न हुन सकेन। र यस बीचमा चाहिँ का कुराहरू चाहिँ बुझ्नको लागि पनि हामीले चाहिँ तपाईँलाई सम्झ्यौँ। उपत्यकाभन्दा बाहिरका व्यक्तित्वहरूमा देय् दबूको लागि चाहिँ तपाईँले एउटा सम्झनयोग्य योगदानहरू पुर्‍याउनु भएको छ। तर दुःखलाग्दो कुरा चाहिँ के हो भने है, अब नेवारहरूको आफ्नो मातृभाषा चाहिँ नेपाल भाषा भन्छन्, नेवार भाषा पो भन्छन् कि, तर देशकाल परिस्थिति आदि इत्यादि कारणले गर्दाखेरिमा कतिपय नेवारहरूले चाहिँ नेवार भाषा अथवा नेपाल भाषा बोलिरहन सकिरहेको अवस्था चाहिँ छैन। यसको कारण अथवा यसको बाधा अडचनहरू के रहेछ तपाईँले नेवार भाषा बोल्न नसक्नुको, अथवा अलिकति भाषा फरक हुनुको कारणले हिचकिचाहटमा मात्र नबोल्नु भएको हो कि बोलि नसकेका हो कि? यदि बोल्न सक्नुहुन्न भने यसको कारण के रहेछ? अलिकति चाहिँ तपाईँको पृष्ठभूमि कहाँबाट कहाँ पुग्नुभयो भन्ने थाहा पाउनको लागि पनि यो न्यू खोजेको मैले।
मैले दिनु पर्यो सुरेन दाइ?
हजुर।
मेरो आफ्नो भनाइ राख्नु पर्यो, होइन?
प्लिज।
ल, ज्वजलपा, नमस्कार। म चन्द्रलाल राजभण्डारी। अहिले म भरतपुर महानगरपालिका वार्ड नम्बर 12 मा मेरो स्थायी बसोबास छ। मैले अलिकति शारीरिक रूपमा यो असारको लास्ट हप्ताबाट म अलिक अस्वस्थै छु। अहिले म उपचारकै क्रममा छु। तीनचोटि, मेरो दुईचोटि अपरेसन भइसक्यो, फेरि अपरेसनकै दरखारमा छु। र म बिहान हस्पिटलमै थिएँ, सुरेन दाइले फोन गर्नुभयो र म ठिक छ, म बसेर दरबार दिन सक्छु भन्ने उद्देश्यले म उपस्थित भइरहेको छु। सबभन्दा अब नेवार आफ्नो जातीय भाषा बोल्नुपर्छ, आफ्नो संस्कार रीतिरिवाज गर्नुपर्छ भन्ने कुरोमा कोहीमा त्यो दुई मत छैन। अब बोल्न नसक्ने कारण म तपाईँलाई भन्छु, म आफू कति वर्ष सरेँ भन्दा 200 वर्ष अगाडि भक्तपुरको बोलाची टोलबाट भक्तपुरका अन्तिम राजा रणजित मल्लसँग कास्कीका राजाले त्यहाँ बस्ती, पोखरा बस्ती बसाउनलाई माग गरे अनुसार 26 घर, 26 घरी कुरे गाउँ भन्छ। त्यहाँ मेरो पुर्खा त्यहाँ पुग्यो पोखरामा, नन्दीपुर भन्छ अहिलेको नन्दीपुर, केशवबाटिया मेरो पूर्व छ अहिले पनि। त्यहाँबाट पोखरा सहर बसिसकेपछि फेरि मेरो बाजे बहादुर सिंह राजभण्डारी भन्ने मेरो जिजु हजुरबाजे व्यापारको सिलसिलामा लमजुङ जिल्लाको ईशानेश्वर गाविस, अहिले मध्यबिन्दु नगरपालिका पर्छ, त्यहाँ प्रख्यात शिवजीको अङ्ग, पार्वतीको अङ्गपतन भएको ईशानेश्वर महादेव भन्छ, त्यो स्थानमा पुग्नुभयो। पुगेपछि 2014 सालमा म लमजुङमै जन्मेँ र त्यस बेला मेरो बुवा जागिरको सिलसिलामा फेरि पुनः पोखरा फर्किनु भएको थियो र हामी फेरि पुनः पोखराको लेखनाथमा, हालको लेखनाथ, पहिला नगरपालिका, पहिला लेखनाथ गाउँपालिका, पहिलेको लेखनाथ नगरपालिका र अहिले पोखरा नगरपालिकामा हामी बसोबास गरेका हौँ। त्यसपछि 2021 सालमा मेरो बाको पेन्सन भयो, जागिरबाट भयो, मेरो बा चितवन सर्नुभयो। 2021 सालमा बासँग हामी चितवनको पार्वतीपुर गाविस वार्ड नम्बर 9 मणिपुर भन्ने ठाउँमा बसेर स्थानान्तरण भयो। त्यसमा निकै दुःख पीडा सहँदै सहँदै झेल्दै आफ्नै पुर्ख्यौली सम्पत्तिभन्दा पनि आफै खुट्टा उभिँदै सानै बचपनदेखि सङ्घर्ष गर्दै आइरहेको मेरो जीवन गाथा छ। म आफै पढ्नलाई अलिक असुविधा भएको हुनाले भागेर म घर छोडेर भागेर काठमाडौँ गएँ। त्यहीँ म राजदरबारमा सेनाभरमै 9 महिना ट्रेनिङ गरेँ। 9 महिना ट्रेनिङ गरेपछि म अलिकति पढे लेखेको भएर म त्यहाँ आर्मीको अपरेटर बनेँ। आर्मीको वायरलेस अपरेटर बनिसकेपछि म दुई तिन प्रमोसन पनि भएँ। 7 वर्ष 11 महिना 2 दिन मैले आर्मीको सेवा गरेपछि म त्यहाँ खान मन लागेन र मैले अहिले बानेश्वरको जुन अन्तर्राष्ट्रिय सभा हल छ, त्यहाँ ब्यारेक थियो, त्यही ब्यारेकबाट मैले 42 साल भाद्र 2 गते राजीनामा दिएँ। 4 गते मेरो पास भएर म घर आएँ। घर आइसकेपछि पुनः मेरो आफन्तहरूले होइन, जागिर खाएकोमा छोड्नुहुन्छ, फेरि म सिँचाइमा पोखरामा अपरेटरमा भर्ना भएँ। 4.5 वर्ष खाएँ मैले त्यहाँ। 4.5 वर्ष खाइसकेपछि त्यो संसारमा अपरेटरको विज्ञापन खोलेँ, मैले हालेँ, मेरो बाहिरबाट मेरो 1 नम्बरमा नाम थियो। म सिधै नियुक्ति पाएर आफ्नो जिल्लामा आएँ।
हजुर, यो विवरण चाहिँ हाम्रो नरेशजीले पनि दिइसक्नु भएको छ नेवार भाषामा, होइन?
अनि त्यो आइसकेपछि मैले आउँदैछु।
अब मेरो मेन प्रश्न के हो भने, हजुर, प्लिज।
गाउँमा आएँ। गाउँमा आइसकेपछि मेरो घरमा आमाले नेवार भाषा बोल्नुहुन्थ्यो, बाले बुझ्नुहुन्थ्यो, बोल्नुहुन्थेन। मेरो हजुरआमा हुनुहुन्थ्यो, अजी हुनुहुन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो, मेरो बाबुजीले बोल्नुहुन्थ्यो। अब बसाइको क्रममा कहीँ एउटा घर कहाँ तपाईँको गुरुङको, कुनै एउटा घर बाहुनको गर्दाखेरि आफ्नो संस्कार हाम्रो लाखे नाचहरू लगाइरहे तापनि सबै संस्कार गरेर पनि त्यो भाषा बिर्सिँदै गइयो। हेर्नुहोस् है, बोल्न जाने पनि बिर्सिँदै गइयो। अब जागिरको सिलसिलामा पनि त्यही नै भयो। त्यही भइसकेपछि आफ्नो भाषा संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यले 2068 सालतिर आदिवासी जनजाति महासंघको आन्दोलनमा यो मैले सामना गर्नुपछि मेरो अफिसमा आक्रमण भयो। आक्रमण भएपछि हामी पनि जनजाति हौँ भन्ने हिसाबले तिमीहरू बाहुनको जागिरी हो भने हामी बाहुनको जागिरी होइन, आफ्नै बालबच्चाले लोकसेवा दिएर एक नम्बरमा नाम निकालेर आएको कर्मचारी प्रतिकार हाम्रो संस्था आफ्नो पनि खडा गर्नुपर्छ उद्देश्यले मैले 67 सालदेखि गोलबन्द गर्दा गर्दा 69 साल माघ 29 गते नेवाः समाज भरतपुर स्थापना गर्न सफल भएँ। र मलाई सफल हुनु कारण म आफैले 2.5 कट्ठा जग्गामा मन्दिर स्थापना गरेको थिएँ मेरो आफ्नै बालबच्चाले। त्यहाँनिर स्थापना गरिसकेपछि त्यो ठाउँमा अहिले म संस्थापक अध्यक्ष हो। अहिले आफ्नै हल छ, आफ्नै घर छ, मैले बनाउन सफल भएँ। र 2070 सालमा नरेश ताम्राकारजीले मधेस आन्दोलनमा मधेस थिलिएको र त्यहाँ नेवारहरू धेरै भएको हुनाले त्यहाँ कोही पनि देदोबाट जान नसकेको कारणले तपाईँ गइदिनु पर्यो भनेर भन्नु मलाई। आधिकारिक केन्द्रीय प्रतिनिधि खटाउनु भयो, मधेसमा गइयो, आठै जिल्लामा सङ्गठन गरियो। तर हेर्दा अब देदोमा लागिसकेपछि केही भाषाहरू केही बुझिँदै पनि गयो। बाहिरको नेवारी भाषा म बुझ्छु, बोल्न नजाने पनि, तर काठमाडौँको भाषा म चाहिँ त्यो अलि बुझ्नलाई आधी बुझ्छु आधी बुझ्दिनँ। र त्यही कारणले मैले नजाने पनि मेरा समाजले साथीले जान्नुपर्छ भन्ने सिद्धान्तले हामीले वर्षमा दुईचोटि समाजबाट हामीले आफ्नो भाषा कक्षाहरू सञ्चालन गरिरहेका छौँ। अहिले पनि सञ्चालन गर्नको लागि हामी लडेर वडाहरूमा, नगरपालिकामा वडामा लडेर बजेट विनियोजित गरेका छौँ। अब देश परिस्थितिले के गर्छ भन्ने थाहा छैन। बाजागाजा सबै हामीले सम्पन्न गरेका छौँ। आफ्नो संस्कृति, रीतिरिवाज, कल्चर र चितवन जस्तो ठाउँमा 2014 सालमा स्थापना भएको सदरमुकाममा सर्वप्रथम हामीले लाखे नाच हामीले प्रदर्शन गरेका हौँ। र यो कारणले गर्दाखेरिमा समाजमा, विभिन्न समाजमा हिँड्नुपर्ने, जागिरको सिलसिलामा हिँड्नुपर्ने, नेवारको मात्रै प्रभुत्वको ठाउँमा बस्न नपाउने, त्यो कारणले गर्दाखेरि आफ्नो भाषा जानेको नै बिर्सिँदै गयो, बोल्न सम्म मौका मिलेन। यसमा म आफैलाई अलिकति आत्मग्लानि छ। तर हामी बाहिरका नेवारहरू एउटा भाषा तपाईँलाई स्पष्ट भन्नुपर्दा बाहिरका नेवारहरू हामी भाषा मात्रै कमजोर छौँ, अरू केहीमा कमजोर छैनौँ हामी। हेर्नुहोस् है, आफ्नो रीतिरिवाज मनाउनको लागि भन्नुहोस्, पोहोर मलाई आसाममा धरी बोलाउनु साथीहरूले, म आसाम इन्डियाको आसामसम्म गएँ। र हामी बाहिरकाहरू आफ्नै संरचना बनाएका छौँ, आफ्नै भवन छ, सारै ठाउँमा छ, गुठीले पनि एउटा आफ्नो घर बनाएर बसेको छ, आफ्नो रीतिरिवाज बनाइरहेको छ। र यस सन्दर्भमा मैले भने, मेरो अब 21 सालमा चितवनमा आएँ, चितवनबाट फेरि म 58 सालमा जग्गा किनेर भरतपुर सिफ्ट भएँ। म आफै 5-7 ठाउँमा सिफ्ट भइसकेँ। त्यो कारणले गर्दाखेरि
हजुर, हजुर, अब यसबाट अलिक कुरा स्पष्ट भयो है।
भाषामा कमजोरी रह्यो। र अन्य कुरामा हामीबाट सङ्गठन निर्माण गर्ने
होइन, यो भाषाको कुरा भन्दा पनि तपाईँ कुन ठाउँबाट कुन ठाउँमा सरेर चाहिँ यो भाषाको प्रतिकूल ठाउँमा पुग्नु भएको रहेछ भन्ने कुरा खुट्याउन पनि मैले यो प्रश्न गरेको हो है तपाईँलाई। र चाहिँ भन्दाखेरिमा चाहिँ अब मलाई पनि थाहा छ, म पनि चाहिँ नुवाकोटमा जिल्लामा जन्मेको हो। त्यसकारण बाहिर बाहिर चाहिँ लाखे नाच भयो होइन, अनि त्यहाँ गुनपुनीको बेलामा चाहिँ के अरे त्यो रोपाइँ गर्ने किसिमका कुराहरू होइन, आदि इत्यादि चाहिँ के अरे त्यो सबै चाहिँ त्यहाँ चलन चल्तीका चाहिँ क्रियाकलापहरू, सांस्कृतिक कार्यक्रमहरू गर्ने चलन छ र आफ्नै हिसाबले गुठीगाना पनि चलाउने चलन छ। अब मेरो प्रश्न चाहिँ के हो भने तपाईँलाई चाहिँ, तपाईँ चाहिँ अब धेरैजसो कर्मचारीहरू चाहिँ आखिरमा कर्मचारीबाट अवकाश लिइसकेपछि उनीहरू चाहिँ समाजसेवामा लाग्न चाहँदैन, ब्युरोक्रासीहरू प्रायः, होइन? बुढो भइसकेपछि पनि, के अरे, 70 वर्ष, 72 वर्ष उमेरमा पनि उनीहरू चाहिँ आखिरमा योगदान त धेरै गर्न सकिन्छ, तर कतिपयले योगदान पनि गरेका छन्, तर त्यस्तो चाहिँ छ। भनेदेखि अब तपाईँ चाहिँ समाजसेवामा लाग्नुभएको रहेछ, त्यसपछि फेरि चाहिँ यो देदोमा आबद्ध हुनुभएको रहेछ, होइन? तपाईँले कुन प्रेरणाले तपाईँ समाजसेवामा लाग्नुभयो र त्यसपछि समाजसेवाबाट यसो मोडेर चाहिँ तपाईँ देदोमा त अघि केही केही उत्तर त पाइसकेँ। त्यसमा अरू केही कुरा चाहिँ तपाईँले कसरी चाहिँ तपाईँलाई कुन कुराले तपाईँले चाहिँ त्यो प्रेरित गर्नुभयो, त्यसको अलिकति कुरा चाहिँ स्पष्ट रूपमा भनिदिनुहोस्।
हुन्छ, धन्यवाद सुरेन दाइ। म देदोमा नेपाली टेलिकम आइसकेपछि म पहिला हामीले 46 सालको आन्दोलनमा कर्मचारी रूपमा हामी भाग लियौँ। कर्मचारीको नेतृत्वमा एक म आफैले गरेको थिएन, गरेपछि म सङ्गठन निर्माणमा त्यहाँ ट्रेड युनियन मार्फत म सङ्गठित भएर अगाडि बढेँ।
बढिसकेपछि म टेलिकममा भएको भएर मेरो गाउँ गाउँमा टेलिफोन लानुपर्छ भन्ने उद्देश्यले मैले किन गरेँ। गरिसकेपछि म 54 सालसम्म म ढाड्दिनँ, म धार्मिक व्यक्ति, म राजनीतिक पार्टीसँग निकै सक्रिय भएर हिँडेँ। त्यसपछि मेरो गाउँमा टेलिफोन लगे बापत मलाई गाउँलेहरूले अख्तियारमा उजुर हाले। त्यो बेला मार्च लाइन हुन्थ्यो। हालेपछि मैले मौखिक रूपमा अख्तियारमा बयान दिएँ र अख्तियारले चाहिँ मेरो टेलिफोन झिकेर पैसा फिर्ता दिनु भनेर पैसा पठाएपछि मैले सर्वोच्च अदालतमा मुद्दा लडेँ। त्यतिखेर मेरो मुद्दा लड्ने व्यक्ति अहिले प्रधान न्यायाधीश रिटायर हरिकृष्ण कार्की हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई अलिकति छ गेडी, किनभने त्यहाँ मेरो आफ्नै चितवन जिल्लाको आयुक्त हुनुहुन्थ्यो, उहाँले सबै सिकाउनु भयो। पछि मेरो सबै मुद्दा टेलिफोन झिक्ने मैले रोकेँ। रोकेपछि मलाई एउटा छुट्टै प्रेरणा जाग्यो, अब यो राजनीतिक पार्टीको झोला बोकेर यस्तो गरेर हिँड्नुभन्दा आफ्नै समाजसेवामा लागिने छ, जहाँ पनि चाहिँ आफ्नै मान्छे चाहिने छ, मेरो मान्छे थियो म बचेँ, अनावश्यक रूपमा म फसिँदो रहेछु भन्ने मलाई लाग्यो। त्यसमा मैले राजनीतिक पार्टी चटक्कै छाडेँ। म समाजसेवामा जागिरको सिलसिलामा 10 वर्ष भएपछि म 54-55मा सामाजिक सेवामा लागेँ। लागिसकेपछि आफ्नो घर गाउँमा बाटो बनाउने, म पहिला चाहिँ मन्दिर बनाउने आदिमा म लागेँ। बाटोघाटोदेखि सबै मैले सुरुवात गरिसकेपछि अनि मलाई चाहिँ जाग्दै जाग्दै गयो। गइसकेपछि आफ्नो समाज स्थापना गर्नुपर्छ, त्यसमा विभिन्न बाधा अवरोध भएपछि आफ्नो समाज पनि स्थापना गर्छ है भन्ने मेरो अर्को प्रेरणा जाग्यो। म जागिरकै सिलसिलामा हेर्नुहोस्, म 72 साल माघ 13 गते रिटायर भएको, म 55 सालदेखि सामाजिक सेवामा लागेको, जागिरकै सिलसिलामा लागेको। तर किनभने मैले देदुमा लाग्दाखेरि मैले टेलिकमको युनियनमा लागेर यिनको सिप जाँगर जुन मैले सिकेको थिएँ त्यसले मलाई निकै नै उजागर गरेको थियो।
धन्यवाद। अब एक हिसाबले चाहिँ मैले उत्तर त पाइसकेको छु होइन। तपाईँ चाहिँ भक्तपुरबाट चाहिँ आउनुभएको भन्ने कुरा चाहिँ थाहा भयो होइन। तर प्रायः चाहिँ उपत्यका के अरे नेवारहरूको मूल थलो नै काठमाडौँ उपत्यका हुने भएको हुनाले तपाईँ त्यहाँबाट पनि आउनुभएको रहेछ भन्ने कुरा त थाहा भयो होइन। अब जहाँसम्म चाहिँ अब तपाईँ बाहिर बस्नु परेको कारणले भाषा, संस्कृति, अरू सामाजिक कार्य र उसमा चाहिँ तपाईँ हामी लागिराख्नु भएका छौँ। अरू अरूको पनि चाहिँ इतिहास त त्यही नै हो। त्यति हुँदाहुँदै पनि चाहिँ कुरा के हो भने अब त्यो कारणले गर्दाखेरि हामी नेवार त नेवारको छोरा नेवार त पक्कै हो हामी होइन। हामीले अरू कर्मकाण्डहरू पनि गरिरहेका छौँ। त्यति हुँदाहुँदै पनि नेवारहरूको चाहिँ भन्दाखेरिमा एउटा नेवार भन्ने शब्द नै जात हो, एउटा राष्ट्रियता हो होइन। त्यसकारण हामी नेवार हुनुको भित्र चाहिँ नेवार भाषा नै मूल कुरा चाहिँ हामीलाई बाँच्नेको लागि, नेवार पहिचान लिनको लागि नै मूल कुरा हाम्रो संस्कृति र जात भएको कारणले गर्दाखेरिमा अब तपाईँले अघि भन्नुभयो सुन्दाखेरिमा पनि जाँदाखेरिमा बोल्नै नआउने त होइन, अलिअलि आफ्नो स्थानीय भक्तपुरको भाषा त बोल्न आउने भन्ने कुरो चाहिँ देखियो होइन। त्यसकारण यसलाई अब हामीले चाहिँ पुनर्जागरण गर्ने होइन, फेरि यसलाई चाहिँ ल्याएर हुन त अब मलाई पाप लाग्ला फेरि यो उमेरमा चाहिँ होइन फेरि भाषा सिक्ने कुरा गर्न थालेको हो कि क्या हो शाक्य सुरेनले भनेको छ होला। तर चाहिँ अब सिक्नुको उमेर त छैन भन्छन् होइन। तर चाहिँ अब यसलाई चाहिँ फेरि हामीले चाहिँ फिर्ता ल्याएर हाम्रा नयाँ पुर्खाहरूलाई पनि, बालबच्चाहरूलाई, हाम्रो नयाँ पुर्खाहरूलाई पनि भाषामा आबद्ध गराउने होइन। र हामीले पनि चाहिँ अब लर्निङको त केही ऊ हुँदैन, समयावधि हुँदैन भने चाहिँ हामीले सकेको अभ्यास गरेर यो भाषालाई केही हद फिर्ता ल्याउने किसिमको वातावरण ल्याउन सकिन्छ होला कि सक्दै सक्दैन हो? तपाईँको मनले के भन्छ?
हामीले यो अभियान चलाइरहेका छौँ। त्यो मात्रै भाषा मात्र नभइकन हाम्रो संस्कार संस्कृति हाम्रो नेवार पुरोहितहरूबाट गरिनुपर्छ भनेर हामीले हाम्रो नेवार वडा अध्यक्षबाट केही बजेट मागेका थियौँ, उहाँले राखिदिनु भएको छ। यो वर्ष हामीले पुरोहित तालिम पनि गर्दैछौँ, नेवार पुरोहित तालिम पनि गर्दैछौँ। र भाषालाई हामीले पोहोर पनि चलायौँ, चलाएर केही हाम्रा साथीहरूलाई केही अलिअलि बोल्न सक्ने हामीले बनाएका छौँ हेर्नुहोस् है। र संयोगले मैले सिक्ने मौका पाइरहेको छैन, किन पाइरहेको छैन भन्नुहुन्छ भन्दाखेरि मेरो यहाँ दुई तिनवटा सामाजिक उत्तरदायित्व, दुई तिनवटा मेरो सामाजिक उत्तरदायित्व छ। एउटा मन्दिर पनि हेर्नुपर्ने, गाउँठाउँमा सामाजिक पनि काम गर्नुपर्ने, र यता नेवाः देय् दबूमा पनि एउटा भोलिन्टियरको रूपमा, निस्वार्थ रूपमा आफै खटिनुपर्ने भएको कारणले मैले त्यति सिक्न नपाएको हुनाले अब होइन, अनलाइनबाट जुमबाट नै सिक्नु पर्यो भनेर मैले चाहिँ मेरो छोरी ज्वाइँहरू अमेरिकामा हुनुहुन्छ, टेक्सासको युएसमा, म नि त्यहाँ गएर घुमेर आएको छु। मैले तीनचोटि आइडी लिइसकेँ, हेर्नुहोस्, जुम आइडी। जुम आइडीबाट पनि नेवारी भाषा सिक्नु पर्यो भनेर अहिले पनि मैले चाहिँ तपाईँको $150 तिरेर मेरो ज्वाइँले मलाई चाहिँ लिइदिनु भएको छ, जुम आइडी लिइदिनु भएको छ। अनि आइडीबाट सिकौँ, हामी पुरा छलफल चलिरहेको छ, कमसेकम जुम आइडीबाट पनि भाषा सिकौँ। हाम्रो समाजमा दुई तिनजना ट्रेनर पनि हामीले उत्पादन गरिसकेका छौँ, हेर्नुहोस् है। हामीले चाहिँ तिनजना ट्रेनर पनि उत्पादन गरिसकेका छौँ। उहाँहरूले अरू ठाउँ ठाउँमा चितवनभरि भाषा अहिले सिकाइरहनु भएको छ, क्लास सञ्चालन गरिरहनु भएको छ हाम्रो समाजको मान्छे। हामीले ट्रेनर पनि उत्पादन गरिसकेका छौँ र हामीलाई अगाडि यो भाषालाई हामी चाहे बुढो होस्, चाहे केटीकेटी होस्, 1 घन्टाको पिरियड राखेर अगाडि बढाउनुपर्छ। हामीसँग संरचना छ, घर छ, हल छ, बढाउनुपर्छ भनेर हामी आज पनि हाम्रो मिटिङ थियो, हामी यस कार्यमा अगाडि बढिरहेछौँ।
धन्यवाद। यो कुरा चाहिँ सुन्दाखेरि मलाई धेरै खुसी लाग्यो, होइन? अब चाहिँ यो जुन भाषिक समस्या भनेको त अब नेपाली भाषा मातृभाषा भएकाहरूको लागि पनि चिन्ताको विषय भइरहेको छ। अन्तर्राष्ट्रिय भाषाको चाहिँ दबाबले चाहिँ प्रभावले गर्दाखेरिमा आदि इत्यादि कुराहरू त छन् नै। र चाहिँ भन्दाखेरिमा अब भ्यालीभित्र पनि नयाँ जेनेरेसनमा चाहिँ नेपाल भाषाबाट चाहिँ के अरे अलिकति अङ्ग्रेजी प्रभावको कारणले गर्दाखेरिमा टाढा गरिएको अवस्था चाहिँ छ। त्यति हुँदाहुँदै पनि अब मेरो भनाइ चाहिँ के हो भने अहिले तपाईँले जे भन्नुभयो मलाई धेरै खुसी लाग्यो। अहिले नयाँ वैज्ञानिक उपकरणहरू प्रयोग गरेर नेट इन्टरनेटको सुविधा भएको कारणले गर्दाखेरिमा यतिखेर हामी चाहिँ भन्दाखेरिमा भरतपुरको चन्द्रलालज्यूसँग चाहिँ, होइन, अमेरिकाको चाहिँ नरेश श्रेष्ठ र यहाँ काठमाडौँको शाक्य सिरन मिलेर कुरा गर्न पाइरहेका छौँ, होइन? त्यसबाहेक पनि अहिले चाहिँ गुगल ट्रान्सलेसन जुन चाहिँ यो WNO को सक्रियतामा जो भयो हो, त्यसले गर्दाखेरिमा चाहिँ भन्दाखेरिमा हामीले चाहिँ मैले नेपाली भाषा बोलेर तपाईँले, मैले नेवार भाषा बोलेर तपाईँले चाहिँ नेपाली भाषामा चाहिँ सुन्न पाउने, होइन? तपाईँले नेपाली भाषामा बोलेर मैले नेवार भाषामा सुन्न पाउने पनि व्यवस्था भएको छ अहिले, होइन? संसारको 134 वटा भाषासँग हामीले यसरी सम्पर्क राख्ने कुरा भएको छ। तर यो त अलिकति मैले पनि अलिक समय लिएँ। के भन्दाखेरि कुरा के हो भनेदेखि मलाई लागिरहेको छ नि, तपाईँ जस्तो व्यक्तित्वहरूको लागि, सिक्न चाहनेहरूको लागि चाहिँ र अरू नयाँ पृष्ठभूमिकाहरूको लागि चाहिँ, जस्तो कि मैले अस्ति पनि मैले तपाईँहरूकहाँ आउँदाखेरि भनेको थिएँ, नेपाली भाषा, अङ्ग्रेजी भाषा र अनि के अरे नेपाल भाषा, तिनैवटा भाषा भएको एउटा एप्स हामीले बनाउन पायो भनेदेखि अनि तपाईँ नेपाली भाषा बुझ्नेले त्यो नेवार भाषा के हो भनेर थाहा पाउन पायो, होइन? अनि त्यसपछि चाहिँ फेरि अङ्ग्रेजी बुझ्नेले फेरि नेवार भाषामा आउन पायो, होइन? र अनि यस्तो किसिमले जस्तो अब विदेशमा भयो भने कतिपय हाम्रा नेवार साथीहरूले पनि त्यहाँदेखिमा विदेशी बिहे गरेर अब गोरो बालबच्चाहरू हुर्काइरहेका छन्। अब तिनीहरूलाई पनि त हामीले चाहिँ संस्कार, नेवार संस्कार दिनु पर्यो, भाषा सिकाउनु पर्यो, होइन? आदि इत्यादिको लागि चाहिँ एउटा त्यो एप्स डेभलप गर्न पाए हुन्थ्यो भन्ने एउटा कुरा। अनि हामीले चाहिँ अब तपाईँले अघि भन्नुभयो नि, तपाईँको मनमा त भाषा त रहेछ नि त, होइन? त्यो भाषा रहे अनुसार चाहिँ अब त्यो हामीले कक्षा सिकाउने बेलामा सिकिसकेपछि, नेपाल भाषा सिकिसकेपछि त्यो ठाउँमा चाहिँ हामीले चाहिँ स्थानीय भाषा, राम्रो नराम्रोको कुरा होइन, स्थानीय भाषालाई नै सरल ढङ्गबाट सिकाएर अनि त्यही लवजमा चाहिँ हामीले स्थानीय पत्रिका निकाल्न पायो, भित्ति पत्रिका पनि निकाल्न पायो भने र त्यसपछि तालिम लिइसकेपछि त्यस्तो एप्स चाहिँ हाम्रो हातमा पर्यो भने अनि हामीले अभ्यास गर्न त सकिने भयो नि, होइन? यो एउटा मैले उदाहरण मात्र दिएको हो। यस्तो हजार कुराहरू गर्न सक्छन्। त्यस बिचमा देय् दबूको ठुलो रोल चाहिँ हुन सक्छ। रोल भएर हामीले चाहिँ संयुक्त रूपमा गयो भनेदेखि हामीले धेरै कुरा गर्न सकिन्छ। यो कुरा म पछि आउँला। यो कुराको आवश्यकताको बारेमा मैले जुन कुरा राखेँ, तपाईँलाई कस्तो लाग्छ?
तपाईँको कुरामा पूर्ण म सहमत छु।
धन्यवाद है। धन्यवाद। त्यो भएपछि चाहिँ हामीले चाहिँ यी कुराहरूमा चाहिँ ख्याल गरेर हामी अघि बढ्नु चाहिँ पर्ला जस्तो मलाई लागिरहेको छ। त्यसको लागि चाहिँ के भन्दाखेरिमा मलाई अब यसले चाहिँ एउटा पिक्चर के दियो भन्दाखेरिमा चाहिँ वर्ल्ड नेवाः अर्गनाइजेसन र अनि त्यहाँबाट देय् दबू र होइन को बिचमा हामी कसरी सहकार्य गरेर जाने, के कुरामा सहकार्य हुन सक्छ भन्ने कुरामा पनि सोच्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ है, लागिरहेको छ। र अब आएर मैले भने नि तपाईँलाई, तपाईँले अघि जवाफ दिएकोमा अझ पनि मलाई खट्किरहेको छ कि तपाईँ देय् दबू भित्र चाहिँ पुग्नुको भित्र चाहिँ र देय् दबूमा समय बिताउनुको लागि तपाईँलाई प्रेरणा कहाँबाट आयो? यसमा फेरि अझ केही कुरा पाउनु।
मैले 2069 सालमा नेवाः समाज भरतपुर गठन गरेको मैले घोषणा सभा गरेको थिएँ। घोषणा सभा गरिरहँदा लगभग मेरो 500 मेम्बर बनाएर हामीले सभा गरेका थियौँ आफ्नै मेरो नीलकण्ठ मन्दिरमा। त्यो बेला नरेश ताम्राकारजीसँग हामीले चिने पनि थिएन, जाने पनि थिएन, केही पनि थिएन। जिल्ला अध्यक्ष हुनुहुन्थ्यो उद्योग कुमार प्रिया, उहाँले त्यहाँ उहाँलाई हामीले त्यो नेवाः समाज गठन गरेर उहाँले प्रेरणा दिनुभएको थियो, मेरो नाता पनि पर्छ। अनि उहाँले चाहिँ नरेश ताम्राकार यहाँ चितवन आएको बेला त्यहाँ यस्तो कार्यक्रम छ भनेर भन्नुभएछ। म जान्छु, म निम्ता नभए पनि भनेर उहाँ यहाँ आउनुभयो। हामीले नेवाः देय् दबू भन्ने चिने पनि थिएन, थाहा पनि थिएन, सुने पनि थिएन है। त्यसपछि हामीले उहाँलाई स्वागत गऱ्यौँ, बोल्ने समय पनि दियौँ। दिइसकेपछि हाम्रो प्रचारको लागि पहिलो स्मारिका भनेर 2070 सालमा प्रकाशन गऱ्यौँ। नरेश ताम्राकारलाई बोलाइयो प्रमुख अतिथिमा। अनि अहिले बित्नुभयो अस्तिको प्रेम नन्दन नेवाः देय् दबूको संस्थापक सदस्य, उहाँलाई पनि सम्मान गरियो। गरिसकेपछि नरेश ताम्राकारले तपाईँहरू देय् दबूमा आबद्ध हुनु पर्यो भनेर भन्नुभयो। तपाईँहरू यो सक्रिय जमात रहेछ। उहाँले दुईटा कुरा भन्नुभयो। एउटा कुरा तपाईँ देय् दबूमा आबद्ध हुनु पर्यो, दोस्रो कुरा तपाईँले आफ्नो केही जग्गा लिएर के हुन्छ, हाम्रो केन्द्रमा केही पनि छैन, तपाईँ कमसेकम जिल्लाहरूमा आफ्नो भवन बनाउनु प्रेरणा दिनुभयो। दिएपछि हामीले के जवाफ दियौँ भने भवन बनाउने कुरामा हामी भर्खर पाइला टेक्दैछौँ। दोस्रो देय् दबूमा आबद्ध हुने कुरा तपाईँहरूले देय् दबू के हो हामीले बुझ्नु पर्यो। हामीलाई समाउने खुट्टा टेक्ने आँखा त चाहिन्छ भनिसकेपछि केही बुझेपछि हामी आफैले विधान बनायौँ। जिल्ला प्रशासनमा दर्ता भइसकेपछि होइन, अनि समाज कल्याणको आबद्ध खोज्यो। खोजिसकेपछि समाज कल्याण परिषदमा आबद्ध होइन्छ भने हाम्रो त्यो प्रमाणपत्र लिनु पर्दैन, हामी देय् दबूमा किन आबद्ध नहुने भन्ने हाम्रो जाग्यो। जागेपछि हामी देय् दबूमा त्यही वर्ष आबद्ध भयौँ। आबद्ध हुने बित्तिकै अनि त्यसपछि 2073 सालमा यहाँ विधान अधिवेशन भयो नेवाः देय् दबूको नारायणघाटको उद्योग वाणिज्य सङ्घ हलमा। म प्रतिनिधि थिएँ। त्यो विधान नारायणघाटको विधान अधिवेशन सम्पन्न हुनसाथ मलाई चाहिँ नि नरेश ताम्राकारले गाउँ गाउँमा नगर गठन गर्नको लागि प्रतिनिधि बनाएर खटाउनुभयो, मैले गरेँ। मेरो प्रायः अहिलेसम्म भन्नुहुन्छ भने चाहे धादिङको गाउँ होस्, चाहे सिन्धुलीको गाउँ होस्, चाहे पर्साका गाउँ होस्, राति खर्का धुरीहरूको छाना होस्, पश्चिमका गाउँ गाउँहरूमा मेरो प्रायः जसो सहरमा भन्दा मेरो चाहिँ सङ्गठनको अभियान गाउँ गाउँमा नै रह्यो। र यसमा निस्वार्थ रूपले आफ्नै खाएर पेन्सनबाट आएको केही पैसा राखेर आफूले खर्च राखेर म यो अभियानमा लागेँ। लागिसकेपछि 2074 सालमा म प्रतिनिधि बनेर म केन्द्रीय सदस्य हुन्छु भनेर गएको थिएँ दाङमा, घोराईमा। संजोगले दुई ग्रुप भयो। दुई ग्रुप भइसकेपछि अब मलाई त थाहा थिएन, अब नेवाः देय् दबूमा नि यस्तो राजनीति होला भने मलाई थाहा थिएन। त्यहाँ राजनीति देखेँ मैले प्रश्न गर्दै जाँदा एक ग्रुपको नेतृत्व म आफैले सम्हाल्नुपर्ने स्थिति आयो। हामीले त कोला अध्यक्ष बनाउने, कोला महासचिव बनाउने, चिनेको कोही पनि छैन। हेर्नुहोस् है, हामी अनौलो छौँ। हामीले नै माइला बाबुलाई महासचिव समर्थन गऱ्यो भने अध्यक्षमा हामीले नरेश ताम्राकारलाई पनि सपोर्ट गऱ्यौँ। र हामीले सपोर्ट गरेका मान्छेहरू 16 जनाले उम्मेदवारी दिनुभएको थियो, 13 जनाले विजय प्राप्त गर्नुभयो। गरिसकेपछि देय् दबूमा पहिलो मिटिङबाट मलाई सङ्गठनको प्रमुख जिम्मा दिइयो र मैले मेरो बुद्धि भ्याएसम्मकोले म 74 सालदेखि हालसम्म सङ्गठन विभाग प्रमुख भएर काम गरिरहेको छु। र देय् दबूलाई अगाडि बढाउने कुरामा नेवारले चुनाव जित्नुपर्छ गाउँपालिकाहरूमा, चाहे 74को चुनाव किन होस्, चाहे 79को स्थानीय चुनाव किन होस्, नेवार उठेको ठाउँमा मैले पार्टी हेरिनँ, जुन नेवारले पनि जित्नुपर्छ भनेर हामी लाग्यौँ। सन्दर्भ अब वीरगञ्ज महानगरपालिकाको राजेश मान सिंह उठ्ने कुरा आयो, उहाँले उम्मेदवारी छन्, त्यहाँका साथीहरूले मलाई बोलाउनु भयो, म पुगेँ र साथीहरूले मेरो नै आफ्नो इच्छा मात्रै थियो, ल राजेश मान सिंहलाई यो मधेसमा जिताउनुपर्छ है भनेर मैले उद्घोष गरेर आएँ। साथीहरू नेवार साथीहरू सबै खट्नुभयो, उहाँले चुनाव जित्नुभयो। ठोरीमा गाउँपालिकामा तपाईँले दुःख साथ गर्नुपर्दा तिनवटा पार्टीका नेवार उठे, हेर्नुहोस् है, एमालेबाट नेवार, काङ्ग्रेसबाट नेवार, माओवादीबाट नेवार, अनि जसपाबाट मगरको छोरो उठ्दाखेरि तिमीहरू हार्यो, मगरले जित्छ भनेको थिएँ। होइन, तिनवटा पार्टी उठ्यो भने फर्स्टमै नेवारै भयो, सेकेन्ड पनि नेवार भयो, थर्ड पनि नेवारै भयो, फोर्थ चाहिँ जसपा भयो। र हामीले धेरै दुई चार ठाउँमा हामीले भनेका उम्मेदवारहरू पार्टी हेरेनौँ, हामीले नेवारलाई भोट दिउँ भनेर जाँदाखेरि नेवारले जिते। र त्यो जितेको ठाउँबाट नेवारहरूबाट हामीले अहिले पनि केही देदोमा केही पऱ्यो भने मैले बाहिर मैले सहयोग लिइरहेको छु। तपाईँ हाम्रो भाषामा पैसा राखिदिनुहोस्, हाम्रो बाजामा पैसा राखिदिनुहोस्, हाम्रो संस्कृतिमा पैसा राखिदिनुहोस्, हाम्रो लाखेमा पैसा राखिदिनुहोस्, म फोन गरेर भन्छु, उहाँहरूले राखिदिनु भएको छ। त्यो कारणले हाम्रो नेवारहरू नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा हामीले पुऱ्याउन सक्यौँ भने हामीलाई यति फाइदा हुँदो रहेछ भन्ने कुरो हामीले ज्वलन्त उदाहरण थाहा पाएका छौँ। यही नै हो मेरो।
एकदम अति राम्रो कुरा गर्नुभयो तपाईँले, खुसी लाग्यो यो कुरा सुन्दाखेरिमा है। अब त्यति हुँदाहुँदै पनि मैले एउटा तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरिमा चाहिँ कता कता केही कुराहरू हल्लाहरू पनि सुन्ने गरेको हुनाले यो देदबुमा चाहिँ उपत्यकाभित्र र उपत्यका बाहिर भन्ने चलन छ भन्ने सुनेको मैले होइन। त्यसकारण मलाई यो अरू प्रश्न पनि एकैचोटि राख्न चाहेँ मैले। उपत्यकाभित्र र उपत्यका बाहिरको बिचमा हाम्रो सहकार्य समस्या र चाहिँ उपादेयता के छ है। त्यसबाहेक पनि अब परदेश भनौँ न, देशबाट पनि परदेश, अब हाम्रो नेवाः भाषामा त हाम्रो के भन्छ, के अरे मैले
सोनी
परदेशलाई हाम्रो अर्को भन्ने छ के शब्द चाहिँ मलाई ट्याक्क आएन। अब त्यस्तै अङ्ग्रेजीमा त डायस्पोरा भन्छ होइन। अब देशमा बसेको मान्छेहरू विदेशमा गएर जीविका गरिराखेकाहरूलाई चाहिँ डायस्पोरा भन्छ, आफ्नो मातृभूमि सम्झेर। यो परदेश र डायस्पोराकामा बसेका नेवारहरूको बिचमा हाम्रो सम्बन्ध चाहिँ देदबुको सम्बन्ध चाहिँ कुन ढङ्गबाट गइरहेको छ, यसो अलिकति चित्रण गरिदिनुहोस् तपाईँले भोगिरहे अनुसार छोटोमा।
यसमा भन्नुपर्दा सुरेन दाई, अहिले खास गरी बहुमत नेवारहरू उपत्यका बाहिर छ। त्यो भएको हुनाले र काठमाडौँ उपत्यका र ललितपुर, भक्तपुर र काठमाडौँमा बढी नेवार भएको हुनाले तिनजनालाई बढी महत्त्व दिनुपर्छ, अझ अधिकार दिनुपर्छ भनेर 2078 सालमा भएको विधान संशोधनको संयोजक म आफै थिएँ। नरेश ताम्राकारले भन्नुभयो यो तिनजनालाई सोनीको प्रदेश छुट्टै बनाउनुपर्छ भन्दा हामीले एकमतले दिनैपर्छ भनेर त्यो तिनजनालाई अरू प्रदेश सरह दिने गरी हामीले सोनीको प्रदेश राख्यौँ। त्यो मान्दैन थियो र हाम्रै समूहभित्रको सदस्यभित्रको आफन्त हुनुहुन्थ्यो सूर्य बाहुन भए पनि उहाँले हाम्रो कुनै पनि एउटा पनि अक्षर नकाटिकन विधान पास गरिदिनु भयो, सोनीको प्रदेश बन्यो। र धरानमा भएको साक्य दाई केन्द्रीय सदस्य उठ्नु भएको थियो। म धरान अधिवेशनमा केन्द्रीय अध्यक्ष उठ्नु भनेर म गएको थिएँ। माहौल मेरो पक्षमा थियो। राति वार्ता भयो। पवित्रले मलाई छोडिदिनुहोस् एकचोटि भन्यो, मैले चुनावमा जाउँ भने चुनावमा म हार्छु भन्नुभयो। वार्ता गरौँ त्यसो भए भनेर भोलिपल्ट बिहान 8वटा प्रदेश अध्यक्ष सोनीको सहित राखेर वार्ता भयो। वार्ता भइसकेपछि उपत्यका र उपत्यका बाहिर नभनौँ, यसलाई समेटेर जानुपर्छ भन्दाखेरि ल ठिक छ, यसलाई समेटेर जानको लागि पहिलो सहयोग बन्न भन्यो भने म तयार छु, ल म तपाईँलाई अध्यक्ष मान्न तयार छु, तपाईँको प्रस्ताव के हो भन्नुभन्दा एकचोटि यसलाई मिलाउनको लागि एकचोटि उपत्यकाको अध्यक्ष हुने, अर्कोचोटि उपत्यका बाहिरको हुने, यसरी जान सकियो भने उपत्यका र उपत्यका बाहिरको भेदभाव हट्छ भन्ने कुरा भयो। ल मैले त्यसलाई स्वीकार गरेँ। मैले पवित्रलाई सहयोग गरेँ, उहाँ अध्यक्ष विजयी हुनुभयो। तर दुःखको कुरो उहाँको टिमले मलाई सहयोग गरेन, म वरिष्ठ उपाध्यक्ष थिएँ, सहयोग नगरे तापनि मैले राम्रै मतले मैले वरिष्ठमा धरानमा चुनाव जितेँ। जितेको कारणले अहिले मैले चाहिँ चाँडै चुनावमा घोषणा गरिनँ र जब मैले उम्मेदवार घोषणा गरेँ त्यसपछि छटपट्नु लागेर अहिले मुद्दा पर्यो। प्रत्यक्ष रूपमा शङ्करनारायण सहित केही व्यक्ति देखिए तापनि अप्रत्यक्ष रूपमा हाम्रो देदोमा भन्नेहरू ठुला ठालाको हात छ, त्यो पछि देखिने छ। र अहिले अदालतबाट पनि एउटा चाहिँ उनीहरूको रिट खारेज गरिसकेको अवस्थामा उपत्यका र उपत्यका बाहिरका नेवारहरू भेदभाव नगरिकन अगाडि बढ्नुपर्छ भन्नेमा हामी अहिले पनि दृढ छौँ। तर हाम्रा उपत्यका बाहिरका साथीहरूले नेवार भाषा बोल्दा बोल्दै पाखे ख भन्नेको शब्द चाहिँ यो अलिकति हामीलाई किन एउटा टोन नमिलेको हिसाबले भाषा बोल्दा बोल्दै पनि भाषा जान्दा जान्दै पनि एउटा टोन नमिलेको पाखे भन्ने शब्द हामीले जुन पोगरी पाइरहेका छौँ अहिलेसम्म, यसले चाहिँ हामीलाई अहिलेसम्म पोलिरहेको छ।
ठिक छ। यो जुन चाहिँ तपाईँको अन्तर्हृदयको कुरा राख्नुभयो, यसरी नै हामीले ओपनली खुल्ला हृदयले हामीले कुरा परस्पर गर्दै गयो भने यी समस्याहरू सुल्झिँदै जान्छ भन्ने मेरो विश्वास छ र कुरा राखिदिनु भयो, धन्यवाद तपाईँलाई। र त्यस हिसाबले चाहिँ भन्दाखेरिमा चाहिँ सोद्धाखेरिमा अब भनौँ न, अब एउटा प्रश्नपछि म तपाईँलाई चाहिँ अरू विषयवस्तुमा, अरू चुनावको विषयमा पनि केही कुराहरू सोध्नुपर्छ होला है। तर चाहिँ सुनिन्छ कि के भन्दाखेरिमा चाहिँ देय् दबूमा चाहिँ त अब अहिले चाहिँ चुनावमा त त्यो नेवार सङ्गठन भन्दा पनि एक किसिमले चाहिँ पार्टीगत रूपमा चुनाव हुन्छ, पोलिटिकल चाहिँ हाबी चाहिँ थुप्रै छ भन्ने किसिमको चाहिँ यसो सुनिन्छ बाहिरबाट चाहिँ, होइन? के छ, तपाईँले देखे अनुसार चाहिँ कस्तो लाग्छ?
अब त्यो पोलिटिकल भित्र कसैले सहयोग गरेन त्यो आफ्नो ठाउँमा बाहिरबाट भित्रबाट। त्यसो भने हाम्रो पवित्र बज्राचार्य तपाईँहरूको जनता समाज पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ निर्वाचन आयोगमा तपाईँहरूले दर्ता गरेको रेकर्डमा उहाँको नाम छ केन्द्रीय सदस्य भन्ने। यसलाई पोलिटिकल भन्ने कि नभन्ने? उहाँले नै आफू खुसी 16, 17, 18 जना प्रतिनिधि मनोनयन गर्नुभयो। सल्लाहकारको नाम हेर्नुहोस्, अहिले चाहिँ तपाईँ प्रायः जसपाकै आस्था राख्ने धेरै हाम्रो देदौमा सल्लाहकार हुनुहुन्छ। यसलाई के भन्ने? त्यो कारणले भोट हामीले एक ठाउँ राखिन्छ। भोट राखेको भएमा हामीले जुन चाहिँ यो राजनीति एउटा मैले देखेको कुरो तपाईँले प्रश्न गर्नुपर्छ। सत्यनारायण डंगोल अध्यक्ष उठ्यो भन्दैमा यो एमाले उठायो भनेर ट्याग भिराइयो, ट्याग भिराइयो, म प्रश्न भन्छु मैले। तर अनि पवित्र बज्राचार्य को हो त? उहाँ केन्द्रीय सदस्य होइन जनता समाज पार्टीको। उहाँको त राष्ट्रिय निर्वाचन आयोगमा दर्ता गरिएको त्यो कपी उहाँ कति नम्बर आउनु चाहिँ मसँग सुरक्षित छ क्या, अहिले पनि मसँग सुरक्षित छ। त्यो कारणले म त कुनै पार्टीमा पनि सक्रिय छैन। हेर्नुहोस्, म स्वतन्त्रै हुँ। म अहिलेसम्म मैले भनिसकेँ 54-55 सालमा पार्टीको सक्रिय हुँ। म एउटा खुकुरी बोकेर हिँड्ने कार्यकर्ता हुँ तपाईँले भन्नुपर्दाखेरि। तर मेरै दाजु विरुद्ध मेरो श्रीमती उठाएर चुनाव जिताउने मान्छे हुँ म 54 सालमा। तर जुन मैले भने एउटा काण्ड भयो, मैले कतैबाट सहयोग पाइनँ, त्यसपछि मैले चटक्क छोडिदिएँ। म स्वतन्त्र रूपले म नेवार देदोमा लागेपछि, नेवार समाज लागेपछि त मैले नि भन्छु, म कुनै पार्टीको झन्डा समातेर म भोट माग्न पनि हिँड्दिनँ। यो नेवार समाजमा लाग्ने कार्य समिति साथी लाग्ने हो, देदोमा लाग्ने साथीहरू भोट माग्न नहिँड्नुहोस् भन्ने मान्छे हो म। अब यसमा भन्दा भन्दै पनि अब राजनीति ट्याग भिडाइदिन्छन्, यो काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको भन्छन् भने यो चाहिँ बाहिर गएर चाहिँ ट्याग भिराइदिने भन्छन् भने यो चाहिँ मैले त्यसलाई उपयुक्त मान्दिनँ। किनभने यो सत्यनारायण डंगोल एउटा पार्टीमा भिडेर लागेको हुनाले अध्यक्ष उम्मेदवार भयो, म पनि अध्यक्ष उम्मेदवारमा उठेँ। उसँग मेरो धेरै वार्ता भयो, मलाई छोड भनेर मैले छोडिनँ। नछोडिसकेपछि यो वास्तवमा बाध्य भएर उसले पछि हट्यो। यसैमा ट्याग भिरायो कि के हो मैले बुझ्न सकिनँ। धन्यवाद।
धन्यवाद यो कुरा राख्नुभएकोमा पनि। अब यो सवालमा चाहिँ मैले कुन एङ्गलमा पनि यो कुराहरू राखेको भन्दाखेरिमा एक हिसाबले चाहिँ अब तपाईँ आफू स्वयं पनि नेवार समाज भन्ने चाहिँ संस्थाबाट प्रतिनिधिको रूपमा तपाईँ रूपमा आबद्ध हुनुहुन्छ, होइन? यस्तो किसिमको थुप्रै संस्थाहरू, काठमाडौँका संस्थाहरू र अरू संस्थाहरूको प्रतिनिधिको रूपमा फेडरलको रूपमा चाहिँ यो देय् दबू अगाडि बढिरहेको अवस्था थियो, होइन? त्यसपछि नयाँ विधान ल्याएर चाहिँ अनि व्यक्तिगत रूपमा पनि सदस्य हुने खालको चाहिँ एउटा प्रावधान ल्याइयो, होइन? ल्याइसकेपछि अब एक थरीको कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ यो जुन चाहिँ हामी नेपाल भाषाभाषीहरू भनेर समुदाय लेभलमा संस्था बनाएर काम गरेकाहरूकोबाट प्रतिनिधि भएर चाहिँ गइराखेकोमा चाहिँ त्यसलाई भावनात्मक रूपमा हामी नेवार संस्कार र संस्कृतिमा हुर्केकाहरूको म्यान्डेट, एउटा लाइक माइन्डेड टिमहरूको प्रतिनिधि भइराखेको ठाउँमा चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ सदस्यता हुन पाउने बित्तिकै चाहिँ अलिकति चाहिँ भन्दाखेरिमा अब नेवारहरूको सङ्गठन एक हिसाबले सम्पूर्ण नेवारहरूले चाहिँ गौरव लिनुपर्ने कुरा हो कि नेवारहरूको चाहिँ मेचीदेखि महाकालीसम्म सबै समेटेको राष्ट्रिय सङ्गठन जसलाई सरकारले मान्यता दिएको छ, त्यो चाहिँ अद्वितीय हिसाबले नेपाल नेवाः यो नेवाः देय् दबू एउटै मात्र हो, त्यसमा हामी सबैले गौरव राख्नुपर्छ र त्यसको भूमिकाको लागि हामी चाहिँ लागिरहेका छौँ। त्यो हाम्रो चाहिँ ठुलो एउटा चाहिँ के भन्ने अब चाहिँ एउटा गौरवको कुरा पनि हो एक किसिमले, होइन? तर चाहिँ भन्दाखेरिमा कुरा के हो भनेदेखि यसरी पहिले चाहिँ ऊ भइराखेकोमा चाहिँ त्यसमा पनि अव्यवहारिक कुराहरू आए, होइन? सबैको आफ्नो आफ्नो विधान भएको, सबैको आफ्नो आफ्नो मिसन, सबैको आफ्नै कार्यक्रम भएका संस्थाहरू आबद्ध हुँदाखेरिमा देय् दबूको लागि चाहिने बेलामा चाहिँ अरूलाई काम गर्न अप्ठ्यारो हुने भयो। त्यहाँ सङ्गठनमा परिणत भए तर आफ्नो आफ्नो मिसनमा काम गरिरहेको छ, देय् दबूको लागि समय दिन सकेन भनेर चाहिँ यो नयाँ कुराहरू ल्याइयो। यसले देखिने गरी चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ प्रभावकारिता बढेको छ, सहभागिता बढेको छ। तर कुरा के हो भन्दाखेरिमा चाहिँ देय् दबूमा आबद्ध भइसके कि देय् दबूको म जिल्ला सदस्य, देय् दबूको म केन्द्रीय सदस्य, देय् दबूको चाहिँ म चाहिँ के अरे चाहिँ भन्दाखेरिमा चाहिँ उपाध्यक्ष, देय् दबूको म चाहिँ बागमती अञ्चलको चाहिँ यो प्रदेशको चाहिँ म यो क्षमतामा रहेको मान्छे भनेर यसबाट चाहिँ पार्टीभित्र बार्गेन गरेर ठाउँ लिनको लागि पनि एउटा चाहिँ आकर्षण बढ्दै गएको भन्ने कुरा पनि सुनिन्छ। त्यो एक किसिमले त हामीले गौरवै लिनुपर्ने कुरा हो एक किसिमले, होइन? तर त्यसरी ठाउँ लिएर चाहिँ भन्दाखेरिमा चाहिँ भाषाको लागि भन्दा पनि अनि पार्टीभित्र ठाउँ लिनको लागि बढी हाबी भयो भन्ने कुरा पनि म सुन्छु कि कता कता। यो कुरा हो होइन त मैले अनुभव नगरेको कुरा होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब यो जुन चाहिँ अस्ति चाहिँ जुन चाहिँ यो कुरा राख्यो नि, अहिले चुनाव हुन सकिएन। चुनाव हुन नसकेको कारणले चाहिँ जुन चाहिँ उनीहरूले जुन मुद्दा राखे, त्यो मुद्दा राख्नेहरूले चाहिँ मलाई पनि सम्पर्क राखेको थिए है। म अब अलिकति सिरियस कुराहरू गरेँ मैले मलाई पनि सम्पर्क राखेको थिएँ। मेरा साथीहरू पनि त्यसमा आबद्ध थिए। ए साथीहरू आबद्ध चाहिँ म पनि किन सही नगर्ने भनेर चाहिँ त्यतिखेर म असाध्यै म चाहिँ व्यस्ततामा थिएँ। तर एकजना साथीले चाहिँ व्यस्तताको बावजुद पनि ती सबै कागजपत्र देखाउन ल्याए। ल्याउँदाखेरि अनि मैले सबै कुरा पढिसकेपछि मैले के भने भन्दाखेरिमा चाहिँ तपाईँहरूको मागप्रति मेरो पूर्ण समर्थन छ, होइन? के माग भन्दाखेरिमा चाहिँ यो चाहिँ भन्दाखेरिमा चाहिँ पहिले जो संस्थापक भएर बसिरहेकाहरू अथवा संस्थागतबाट आबद्ध भइरहेकाहरू जो चाहिँ छन्, होइन, तिनीहरूले चाहिँ भन्दाखेरिमा चाहिँ कमसेकम संस्थापक लेभलकाहरूले चाहिँ केन्द्रीय स्तरमा चाहिँ चुनाव लड्न पाउनुपर्छ भन्ने किसिमको जुन आग्रह हो त्यो चाहिँ उपयुक्त लाग्यो, त्यसमा मेरो समर्थन छ। तर तपाईँहरूले जुन आग्रह लिएर चाहिँ तपाईँहरू कुरा गर्दै हुनुहुन्छ, यति दिन ढिला भएको कारणले गर्दाखेरिमा, विधान विपरीत भएको कारणले गर्दाखेरिमा यी अयोग्य हुन्, त्यो ठाउँमा हामीले बस्न पाउनुपर्छ र यिनीहरूलाई अयोग्य गरेर चाहिँ निकाल्नुपर्छ भन्ने जुन आग्रह हो त्यो मेरो लागि सहमत छैन। यस्तो कागजमा म सही गर्न सक्दिनँ, म बरु आफ्नो अलग वक्तव्य निकाल्छु भनेर मैले आफ्नो वक्तव्य पनि निकालेको तपाईँले सुन्नुभयो होला सायद है। त्यो भयो। त्यस कारणले गर्दाखेरिमा यो मामलामा चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्ने मेरो कुरा गुनासो हो मेरो। अब यसलाई कसरी मिलाएर जाने?
ल सबभन्दा सुन्नुहोस्, 2073 सुन्नुहोस् है,
अब यसमा चाहिँ यो बाँध, यो जुन बाँधलाई यसलाई चाहिँ एक ठाउँमा ल्याएर, यो जुन छुट्टिन लागेको चाहिँ नदीलाई एक ठाउँमा ल्याएर चाहिँ बाँधेर यसरी ल्याउनुको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले भन्ने मेरो कुरा।
होइन, सबभन्दा पहिला यो विधान बनाएको मल्ल के सुन्दरलेखी पद्मरत्न तुलाधरदेखि लिएर सबैले 2073 सालमा 5 वर्ष 6 वर्ष लगाएर विधान बनाएर नारीहरूमा पास गरेको त्यही हो। त्यसैले हामीले 78 सालमा एउटा प्रदेश सिडिओले प्रदेश वाट भनेर लेखेको कारणले गर्दा हामीले प्रदेशमा चाहिँ थपेको थियो। र हामीभन्दा माथि हामी नेवार देदोको राष्ट्रियले मान्यता प्राप्त भएको जातीय संस्थाको नेवारको एकमात्र संस्था भएको नाताले हामी माथि भएको आदिवासी जनजाति महासङ्घको संरचना छ, त्यही अनुसार हामी चल्नुपर्ने। त्यहाँ माथिको आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानसँग हामी सम्बन्ध भएको कारणले गर्दा उनीहरूको सङ्घ सङ्गठन जसरी छ त्यसरी चल्नुपर्ने। अन्य जातीय संस्थालाई आबद्ध गर्ने कहीँ पनि रोकटोक छैन, तर जिल्लामा चुनाव त लड्नु पर्यो नि। जिल्लामा कुनै पनि वास्ता नगर्ने, प्रदेशमा कुनै पनि वास्ता नै, शङ्करनारायण श्रेष्ठ कुनै पनि संस्थापक होइन हो। हेर्नुहोस् है, सौदा उसले एकचोटिमा 39-40 जना एउटा जिल्लाबाट प्रतिनिधि लान्थ्यो, मन लाग्दै, बुझ्नुभयो बुझ्नु भएन? उसले दाङको अधिवेशनमा पनि 38 जना प्रतिनिधि लिएर गएको थियो। त्यो प्रतिनिधिको औचित्य के? त्यो अर्थ 78 सालको विधानमा ऊ पनि उपाध्यक्ष थियो, उसले सही गरेको, ऊ र मसँगै त्यो प्रवेश गरेको। अनि त्यसपछि आएर कता कता अब हाम्रो भन्दा उपत्यका बाहिर भित्र आयो, उपत्यका बाहिरको अध्यक्ष लडेर मुद्दा हालेको भने पनि त्यो भान भयो। हेर्नुहोस्, भएको कुरो म प्रश्न भनिदिन्छु। त्यो कारणले गर्दाखेरि सङ्घ संस्था देदौमा आबद्ध छ भने उनीहरूले पनि आफ्नो रिन्यू गर्नु पर्यो। र अनि हिजो 52 सालमा नेवाः देय् दबू बनाउँदा सङ्घ संस्थाको सूची हेर्नुहोस् त, सुनचाँदी व्यवसायी सङ्घ नेवाः देय् दबू हुनसक्छ? अनि एउटा स्कुलको प्रिन्सिपल नेवार छ भने त्यो पनि संस्थापक, एउटा हाई स्कुलको हेडमास्टर संस्थापक छ भने आछ भने त्यो पनि संस्थापक। यस्तो अनगिन्ती किसिमका संस्थापकहरू रहेछन् 108 जना। यिनलाई मैले कुनै हालतमा हुन दिएँ। संस्थापक यो हुन्छ जसले विधानमा सही गर्छ। जुन सिडिओ कार्यालयमा अन्तरिम विधान बनाउनको लागि अस्थायी जुनले सही गर्छ त्यो संस्थापक हो। सिडिओ कार्यालयको विधानले पनि त्यही भन्छ, नियमले पनि त्यही भन्छ। हामीले विधानमा सही गर्नेलाई सबैलाई संस्थापक मानेका छौँ। तर हिजो त्यो 52 सालमा स्थापना गर्दा भेला भएका मान्छेलाई हामी संस्थापक मान्दैनौँ। हेर्नुहोस् है, स्कुलको प्रिन्सिपल पनि संस्थापक हुने, सुनचाँदी व्यवसायको अध्यक्ष पनि संस्थापक हुने, यी आदि इत्यादि उद्योग वाणिज्य मान्छे पनि संस्थापक हुने। हेर्नुहोस् त, नाम हेर्नुहोस् त्यहाँ। यसलाई हामीले माने होइन, यसलाई हुन्न भन्ने कुरो एक नम्बरमा मै मान्छे हो। र त्यही कारणले छुटेका वरिष्ठ व्यक्तिहरू, सङ्घ संस्थाहरू यसलाई अधिवेशनमा प्रतिनिधि बनाएर ल्याउनुपर्छ भनेर विद्वान व्यक्तिहरू भनेर 5% हामीले मनोनयन गर्ने ठाउँ राखेका छौँ त्यहाँ। त्यो त अध्यक्षले चयन गर्नुपर्ने नि, कस्ता कस्ता मान्छे।
अब चाहिँ तपाईँबाट केही कुराहरू स्पष्ट त भयो। अब हाम्रो समय अब के सकिने लाग्यो होइन, 5-10 मिनट छ, त्यसमा अरूको पनि केही प्रश्नहरू होला, सोध्नु पनि पर्छ होला। त्यसकारण छोटो छोटोमा हामी जाउँ, के अरे सोध्नु त सोध्नुपर्ने कुरा त सोध्नै पर्यो होइन। छोटो छोटोमा जाउँ। तपाईँ चाहिँ अस्ति चाहिँ अध्यक्ष भएर चाहिँ उम्मेदवार दिनु हुँदाखेरिमा तपाईँले योगदान देय् दबूको लागि भावी आफ्नो कार्यकालमा के गरौँ भन्ने सपनामा तपाईँले उम्मेदवार दिनुभयो? छोटोमा मात्रै।
मैले छोटोमा देय् दबूको सङ्गठन हाजिर सञ्चालन गर्ने र आफ्नो संस्कृति, संस्कार र भाषालाई अगाडि बढाउने, त्यही नै हो मेरो लक्ष्य।
हजुर, अब अर्को कुरा है, जस्तो कि अब म पनि अलिकति संलग्न छु त्यसमा। हाम्रो के अरे यो लोचन मानन्धर भयो, सुमित्रा मानन्धर गुरुङ भयो होइन, उहाँहरूको आफ्नो श्रीमान, कसैको आफ्नो आमा बुबाको सम्झनामा यो जुन गिरिधरलाल सिरपाः र यो जुन चाहिँ के अरे यो 1-1 लाखको चाहिँ पुरस्कार स्थापना गरेको चाहिँ छ, त्यसको प्रभावले तपाईँलाई कस्तो लागिरहेछ होइन, एउटा कुरा। दोस्रो कुरो चाहिँ के हो भने, मैले चाहिँ कता कताबाट के सुन्ने गरेको छु भन्दाखेरिमा चाहिँ पैसाको मात्र कुरा होइन, होइन, देय् दबूले दिने चाहिँ पुरस्कारको चाहिँ सम्मानको चाहिँ ठुलो मान्यता राख्छ। त्यसकारण पुरस्कार त तीनजनाले पाउँछ, तर उपत्यका आफ्नो नेपालभित्रको उपत्यका बाहिरका राम्रो काम गर्नेहरूलाई यो लाखौँको पुरस्कार दिन नसके तापनि त्यसको अलावा चाहिँ एउटा सम्मानको रूपमा राम्रो काम गर्नेहरूलाई बेला बेलामा सम्झेर दिने गर्यो भने त्यो पनि ठुलो ऊ हुन्छ भनेदेखि चाहिँ यताबाट ठुलो विश्व ब्रह्माण्डमा चाहिँ अरू मुलुकमा, विश्वका अरू मुलुकको व्यक्तिहरूबाट अथवा नेवारहरूको चाहिँ विश्वव्यापी सङ्गठनबाट पुरस्कार पाउँदाखेरि हामीले पनि गौरवको लाग्ने कुरा भयो होइन। उहाँहरूले हामीले सम्झेर दिएको खण्डमा मूल्याङ्कन गरेर त्यो पनि हाम्रो लागि गौरवको कुरा भयो भनेदेखि चाहिँ अनि मातृभूमि नेपाल भएको हुनाले गर्दाखेरिमा चाहिँ विश्वव्यापी रूपमा बसेका, विश्वमा छरेर बसेकाहरूले गरेको योगदानको लागि पैसा नपाए तापनि एउटा सामान्य के भन्दाखेरिमा एउटा सम्झनामा एउटा मूल्याङ्कन गरेर प्रेरणा स्वरूप चाहिँ पुरस्कार, पुरस्कार नभनौँ त्यसलाई के भनौँ, एउटा के अरे सम्मान पत्र अथवा चाहिँ मूल्याङ्कन होइन, त्यस्तो चाहिँ पत्र चाहिँ पाएको खण्डमा चाहिँ त्यसले राम्रो हुन्थ्यो भन्ने चाहिँ कुराहरू म कता कता सुन्छु होइन। अब तपाईँले समग्र रूपमा तपाईँले यी कुराहरू सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
जुन अहिले गिरधारीलाल पुरस्कार देय् दबूको जन्मोत्सवमा दिने गरेको छ, यो पुरस्कारमा मेरो पनि अलिकति विमति छ।
भन्नुहोस्।
त्यहाँ किन विमति छ भन्दाखेरि यसमा देय् दबूमा काम गर्ने नगर समितिहरू, जिल्ला समितिहरू, उत्कृष्टहरूलाई कसैलाई पनि एउटालाई समेटिनु पर्थ्यो, समेटिएको छैन है। हेर्नुहोस्, समग्रमा समेटिएको छैन। यो वर्षैपछि हामीले धेरै भनाइ खाइरहेका छौँ, धेरै टोकाइ खाइरहेका छौँ। र एकचोटि
मतलब चाहिँ के अरे, यो देय् दबू भित्रको जिल्ला
यो पुरस्कारलाई कसरी अगाडि बढाउनु पर्छ भने यसलाई पुनर्विचार चाहिँ गर्नुपर्छ, मेरो आफ्नो व्यक्तिगत धारणा। यसले देय् दबूलाई धेरै विवादमा ल्याएको छ यो कारण।
अनि मैले अर्को मैले भने नि, त्यो सम्मानको रूपमा उपत्यकाभन्दा बाहिरकाहरूले सम्मान गर्ने, र चाहिँ हामीले विश्वमा अरू आफ्नो मुलुकभन्दा बाहिरकाहरूले काम गरेकाहरूलाई पनि देय् दबूबाट सम्मान गर्ने कुरामा तपाईँको धारणा के छ?
यसमा त मेरो पूर्ण सहमत हुन्छ।
त्यसो भए चाहिँ तपाईँले यी कुराहरू खोलेर कुरा राखिदिनु भयो, त्यसको लागि धन्यवाद। र चाहिँ नकिरमा अब कुरा त थुप्रै छन्, होइन? अब सबै कुरो चाहिँ यहाँ छिनाफाना गर्न सक्ने अवस्था पनि छैन। हामीले एउटा बुँदामा अलि गहिरेर जायो भने त्यसमा धेरै अब चाहिँ लहरा पहरा चाहिँ ताना ल्याउने कुराहरू छन्। त्यसकारण यसमा यति कुराहरू जो तपाईँले राख्नुभयो, त्यसमा समयको अभावमा हामी यतिमै उ गरौँ होला। तर अब यहाँ उपस्थित भएर सुनिराख्नुभएका जो चाहिँ हाम्रा चाहिँ, के अरे, श्रोताहरू छन्, उहाँले अहिले चाहिँ 5-10 मिनट चाहिँ उहाँलाई चाहिँ हामी समय ओपन गरिदिउँ के अरे। यतिखेर चाहिँ कसैको उ छ भने अहिले देखियो लोचन मानन्धर भन्ने चाहिँ हाम्रो सुमित्रा मानन्धरको दिदी हुनुहुन्छ, उहाँलाई मैले चाहिँ, के अरे, फ्लोर दिएँ।
ज्वजलपा।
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 ज्वजलपा, ज्वजलपा।
सुभाय् बोथलाई, तपाईँ दुवैजनालाई सुभाय्। अब तपाईँहरूको चाहिँ यो धेरै कुरा सुन्दाखेरि मलाई चाहिँ अलिकति कन्फ्युज भइरहेछ कि। I'm going to say, म भन्छु कि मलाई धेरै जसो अर्गनाइजेसनको केही याद, केही चाहिँ ज्ञान छैन। I'm still learning. अब यो देय् दबूमा जाने तपाईँ मेम्बर हुनुहुन्छ, देय् दबूको चाहिँ तपाईँ, I mean, it's very nice. अब देय् दबूमा चाहिँ नि अब यो कुरा सोध्नुहुन्छ कि हुँदैन थाहा छैन। म मनमा आएको कुरा चाहिँ म सोधिहाल्छु। यदि तपाईँलाई अप्ठ्यारो छ भने जवाफ नदिए पनि हुन्छ। सबभन्दा मैले नबुझेको यो देय् दबू भनेको एक्चुअली उसको गोल के छ, होइन? तपाईँहरूको गोल र हामीहरूको गोल के छ? एउटा चाहिँ अलिकति ब्रिफमा चाहिँ तपाईँले भने यो देय् दबू भनेको किन हो, होइन? मैले बुझेको अनुसार तपाईँले मलाई बुझाइदिने एउटा चाहिँ त्यो दिनुहोस्, होइन? अनि अर्को चाहिँ तपाईँले उठाउनुभयो यो प्राइजको, तपाईँलाई चाहिँ नि अलिकति प्राइजको चाहिँ नि यो देय् दबूमा, whether I understood correctly or not, देय् दबू चाहिँ नि देय् दबूमा नराख्ने वा, I mean, it may not be the right place, त्यो प्राइज दिने चाहिँ नि, दिनेमा चाहिँ तपाईँले अलिकति, I felt that तपाईँले अलिकति it's not the place भनेर भन्नुभयो जस्तो लाग्छ, त्यो हो?
त्यसमा यो प्राइजमा मेरो केही गुनासै हो।
गुनासो छ?
छ, गुनासो छ मेरो।
त्यो के हो?
के कारणले गुनासो भयो त?
यसमा किन देय् दबूमा तीनटा पुरस्कार छ, तीनटा पुरस्कार भन्दाखेरि कमसेकम एउटा पुरस्कार मात्रै भए पनि नेवाः देय् दबूमा सङ्गठित हुने, राम्रो काम गर्ने। अहिले तपाईँको वास्तवमा भन्ने हो भने हामीले अहिले, मैले पनि भनेको थिएँ, मास्टरजीलाई पनि भनेको थिएँ, अहिले छवटा महानगर समितिमा उत्कृष्ट काम गर्ने वीरगञ्ज महानगर समिति छ। हाम्रो भीमसेन जात्रा मधेसीले चलाउँथे, हेर्नुहोस्, मधेस आन्दोलनपछि ती साथीहरूले त्यो जात्रा पोसेर आफ्नो काबुमा ल्याएर अहिले साथीहरूले
होइन, सरी, मैले अलिकति बुझ्न खोजेको के भने, तपाईँलाई चाहिँ यो गुनासो भएको हो, त्यो प्राइज चाहिँ नि देय् दबूमा दिनेलाई तपाईँले गुनासो छ भन्नुभयो, होइन?
देय् दबूको एउटा अङ्गले पनि पाउनुपर्छ, देय् दबूको नामबाट नि केही पुरस्कार पाउनुपर्छ भन्ने मेरो गुनासो थियो।
मैले बुझेन अलिकति।
देय् दबूको सङ्गठनले पनि यो पुरस्कार राम्रो काम गरेको एउटा जिल्ला होस् अथवा प्रदेश होस् अथवा नगर होस्, वडा होस्, समाज होस्, त्यसले पनि देय् दबूभित्र आबद्ध एउटा संस्थाले पनि उत्कृष्ट छ भने तीनटा पुरस्कारमा एउटा पुरस्कार दिनुपर्छ भन्ने मेरो भनाइ हो।
शाक्य सुरेन्द्रजीलाई भनिन्छ, एक्सप्लेन
लोचन म्याडम, होइन, लोचन म्याडम, उहाँको भनाइ भयो, होइन? मैले बुझे अनुसार चाहिँ अब यसमा चाहिँ प्रत्याशीहरूले चाहिँ सबै बाहिरका मान्छेहरूले पनि यसमा चाहिँ, के अरे, चाहिँ निवेदन दिन पाउने भयो, होइन? तर त्यो तीनवटा पुरस्कार मध्येमा एउटा पुरस्कार चाहिँ देय् दबूका चाहिँ मा काम संलग्नहरूको लागि मात्रै, त्यो देय् दबूमा बसेर काम गरेकाहरू मध्येमा राम्रो कामको लागि पुरस्कार दिन पायो भए राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँको मनमा रहेछ।
त्यसको चाहिँ जवाफलाई चाहिँ अलिकति मैले बुझे अनुसार यदि तपाईँको त्यसको कुरा हो भने त्यो चाहिँ नि, के भन्छ, anybody can apply, होइन? If is nominated by somebody, organization, by any other people, recognized नेपालमा, होल नेपालमा, त्यसो त त्यो भइराखेको छ। I mean, त देय् दबूले चाहिँ नि, हामीले प्लेटफर्म लिएको, देय् दबूले चाहिँ तपाईँको मान्छेहरू, if somebody sort of applied for you or somebody nominated you. जसले पनि त्यो you can apply नि, होइन? त्यसरी नै हामीले नदिने भनेको त छैन होला, तर यो चाहिँ कुरा देय् दबू हामी जुन सेलेक्टिभ कमिटी, उनीहरूको चाहिँ शाक्य सुरेनहरू, उनीहरूको सेलेक्टिभ कमिटी, उनीहरूले चाहिँ डिसाइड गर्छ। त्यसमा त्यसको मात्रै तपाईँलाई गुनासो छ भने नि, I mean, I like to know the concrete गुनासो। प्राइज दिएकोलाई गुनासो हो कि तपाईँले चाहिँ नदिएकोमा चाहिँ तपाईँहरूले एप्लाई गरेर पनि नदिएकोले चाहिँ गुनासो हो कि? It is a little bit conflicting छ तपाईँको एन्सर, होइन? अब यो चाहिँ अब I think we have to decide that.
होइन, म्याडम, हाम्रो चाहिँ यो कम्युनिकेसनको प्रब्लम भएको जस्तो लाग्छ मलाई, होइन?
Yeah, yeah, yeah.
उहाँले भन्न खोजेको कुरा चाहिँ के हो भने, यो पुरस्कार चाहिँ राम्रो छ, राम्रो छैन भनेको कुरा होइन उहाँको, होइन? तीनवटा पुरस्कार मध्येमा एउटा पुरस्कार चाहिँ देय् दबुलीका कर्मचारी, देय् दबूमा आबद्धहरूले मात्र चाहिँ निवेदन दिन पाउने, होइन? अरूले चाहिँ निवेदन नपाउने खालको एउटा पुरस्कार चाहिँ हुनुपर्छ भन्ने उहाँको चाहिँ विचार चाहिँ त्यो रहेछ।
त्यो चाहिँ म चाहिँ I cannot answer for everybody. मेरो विचारमा हुँदैन, किनभने पुरस्कार भनेको एउटा अर्गनाइजेसन मात्रै हुँदैन। Because यो युनाइटेड हुनलाई चाहिँ हामीले different aspect, different country, different प्लेसेसहरूलाई चाहिँ दिने, एउटालाई मात्रै भन्यो भने नि it is not possible, मेरो विचारमा हुँदैन, तर हामी चाहिँ कुरा गर्छौँ त्यसलाई, होइन? I mean, we can do that. That's one thing. The other thing is चाहिँ मेरो तपाईँहरूको यो देय् दबूमा चाहिँ अहिले पोलिटिकली चाहिँ तपाईँहरूको अस्ति, के भयो? I mean, it's हुन्छ, अस्ति चाहिँ घारेघुरो भयो भनेर भनेको, त्यसको बारेमा तपाईँलाई केही थाहा छ कि? अनि त्यसमा चाहिँ केही सुधार गर्न सकिन्छ कि? अब देय् दबू कहाँ गइरहेछ? देय् दबूमा भनेर चाहिँ नि नेवाहरू मात्रै चाहिँ नि छ नि, युनाइटेड भएको छ कि छैन तपाईँको अनुसार? This is what we have to go छ नि। त्यो प्राइजले चाहिँ मैले, I understood that, तपाईँको भनाइ मैले बुझेँ। We can think about it, तर चाहिँ त्यो एउटैलाई चाहिँ नि पर्मानेन्ट गरेर पुरस्कार दिने चाहिँ मेरो विचारमा चाहिँ हुँदैन, तर I think we can think about it, होइन? अब यो देय् दबू कहाँ गइरहेछ र अहिले? What is the problem in देय् दबू? तपाईँहरू चाहिँ नि, I mean, all of us, हामीहरूको चाहिँ भनाइ कि देय् दबू भनेको चाहिँ हरेक पिपलहरू चाहिँ युनाइटेड भएर काम गर्ने भनेको छ। तर यसो हेर्दाखेरि त्यहाँ त धेरै पार्टी वाइज चाहिँ डिफ्रेन्ट पिपलहरू चाहिँ छ नि, डिफरेन्स अफ ओपिनियन भइरहेछ। तर डिफरेन्स अफ ओपिनियन भएर छुट्याउने, तर त्यहाँको देय् दबूको मान्छेहरू नि, I mean, all people should really think about it. हामीहरू कहाँ गइरहेछ र अब? कहाँ पुगेछ र? हामीहरूको गोल के? त्यो त यसोको हेर्दाखेरि जहिले पनि सुनिरहेको छु, नेवाः नेवाःहरू मिल्दैन भन्छ, जहिले पनि सुनिरहेको छु, हाम्रो नेवाःहरूको नेताहरू राम्रो छैन भन्छ, होइन? अब तपाईँको विचारमा चाहिँ कसरी लग्ने र यो देय् दबू? What's your idea?
होइन, अब यसमा मेरो, होइन, प्लिज, चन्द्रबहादुर दाइ, मेरो निवेदन, अब समय एकदम कम भइसक्यो, होइन? एउटा कुरा चाहिँ के हो भनेकोमा, पुरस्कारको सवालमा चाहिँ उहाँको कन्सर्न भएकोले उहाँले जवाब दिनुभयो, होइन? एउटा कुरा तपाईँले दिनुपर्ने जवाब छ, त्यो तपाईँको मनमा राख्नुहोस्। म अरूको चाहिँ अब म प्रश्न चाहिँ लिन्न, र अञ्जना ताम्राकारले अघि राख्नु यो अन्तिम प्रश्न हो, उहाँको प्रश्नको पनि तपाईँले एकैचोटि जवाब दिइदिनुहोस् है, मेरो आग्रह। अञ्जनाजी, तपाईँको आफ्नो प्रश्न राख्नुहोस्।
हजुर, ज्वजलपा, चन्द्रलाल दाइ, सुरेन्द्रजी, सुरेन्द्र, शाक्य सुरेन्द्र, यक्व यक्व ज्वजलपा। छिं द समय बियादिल। जिं चाहिँ, चन्द्रलालजीं चाहिँ नेवाः खँ चाहिँ थु ल्हाः जक मल्हाःनि, जिं नेवाः भाषां हे जिगु प्रश्न तयेत्यना का। छाय्धाःसा वय्कः उलिमछि वर्षंनिसें नेवाः देय् दबूया मेम्बर जुयाच्वंगु दु। अले खँ ल्हाये मसः धयागु चाहिँ व जितः चाहिँ उलि अथे थें मजू। छाय्कि you are the leader, छि ला लिडर नि। नेवाःतय् लागि, नेवाः भाषाया लागि जिं खँ ल्हाये मसः धयागु चाहिँ व जितः चाहिँ चित्त बुझे मजू। थःपिन्सं गय् यानाः सः खँ ल्हायेगु का। आः जस्तै दोलखापिन्सं दोलखा भाय् ल्हाइ, ख्वपयापिन्सं ख्वपया भाय् ल्हाइ, यलयापिन्सं यलया भाय् ल्हाइ, छिगुपति गनयापति भाय् खः, व हे ल्हाना यानादिसँ चाहिँ एकदम बांलाइ थें च्वन। नम्बर 1 थ्व जितः चित्त बुझे मजूपति खँ हला। लिडर चाहिँ लिडर नं नेवाः भाय् ल्हाये मसः। ल्हानाबी माल का न्ह्याथे जूसां नं। नसा गबलय् झीसं मल्हाःसा सुनां ल्हाइ, मखु ला? नम्बर 1 व जुल। नम्बर 2, छिकपिं थें न्याःपिं अय् दिग्गज दिग्गजपिं मनूत च्वनाच्वंपिं नेवाः न्ह्याबलें व नेवाः देय् दबुलिइ ल्वापु, थ्व बांलाः मेसेज खः ला समाजया लागि? फुक्क नेवाःतय् लागि च्वंच्वं व छु?
पोस्टया लागि च्वंच्वं ला। आः ला जेनजेत वयाः ला व पार्टी सार्टी फुक्क खतम याःगु ला। आः छिकपिन्सं छु बिचाः यानादिया? जितः चाहिँ न्हाचःनिसें न्यने मास्ति वः मखु ला। आः नं पार्टी झीगु थ्व पार्टी व पार्टी धयादी कि झी नेवाः धयाः वयादी। आः छिकपिन्सं चाहिँ छगू गथे लगे जुल धाःसा, यदि छिकपिन्सं चाहिँ नेवाः देय् दबुलिइ लिडर जुइगु खःसा, छि न्ह्यागु हे पार्टी, छि न्ह्यागु हे च्वय् च्वंसां, यदि छि झायेगु खःसा, सुं नं झायेगु खःसा, व पार्टीत त्याग याना वयेमाल धइगु छगू तयेमाल का। आः अनिम्ह नं लिडर, उखिम्ह नं च्वय् च्वय्, उखिम्ह नं संस्थापक, थ्व छु थ्व ल्वापु याये थाय्, अन वयाः थ्व चाहिँ नि जि थक धकाः क्यने थाय्, थ्व थाय् ला मखु नि। झी नेवाःतय्त छधी, छपाँय् छधी यानाः झीसं चाहिँ यंकेमाः, अले गबलें प्रगति मजू। अले व नेवाः देय् दबुलिइ छु यात? छिकपिं थें न्याःपिं दिग्गजपिं,
न्ह्यसः थुल मखु ला। आः चाहिँ मेगु चाहिँ झी टाइमया कारणं यानाः जिं वय्कःयात थ्व लिसः निंतिं याना। चन्दबहादुरजी, तपाईँले जसरी बुझ्नुभएको छ, अब यसमा अब लामो कुरा गर्ने समय छैन हामीलाई। छोटोमा यसको लागि चाहिँ जे छ, अब योभन्दा थुप्रै अरू कुराहरू पनि छन्, हामी पछि गर्दै गरौँ। आजलाई चाहिँ हामी उ गरौँला, छोटोमा यसको जवाफ दिइदिनुहोस्।
यक्व सुभाय् सुरेन्द्र।
धन्यवाद।
एउटा कुरा, पार्टीको प्लेटफर्म भन्नुभयो, मैले अहिलेसम्म पार्टीगत रूपमा देय् दबूको मैले 74 सालमा संलग्न छु। हामीलाई त्यो लागेको छैन, हामीले त्यो देखेका छैन। कुनै पनि एजेन्डाहरूमा पार्टीगत त्यहाँ गएको पनि छैन। हेर्नुहोस् है, सही एजेन्डा र एउटा कुरा भने मलाई आरोप लाग्ने पनि गरिरहेको छ, पवित्र बज्राचार्यले बाहिरको मान्छेले कुरा उठाउँछ, भित्रको कुरा कुनै गर्न बोल्दैन भनेर भन्छ। एउटा अलिकति तपाईँले स्पष्ट भन्नुपर्दा भाषा कुरा गर्नुभयो, असनमा बस्ने ज्या त्यो मधेसीले पनि बोल्छ, हेर्नुहोस् है, भाषा कुरा। वीरगन्जमा बस्ने हाम्रो नेवारले जम्मै मैथिली बोल्छ। जनकपुरमा बस्ने त आफ्नो ठाउँ अनुसारको भाषा बोल्ने, हेर्नुहोस् है। त्यो कारणले गर्दा आफ्नो जातीय भाषा, मातृभाषा छोड्नुपर्छ भन्ने नि होइन। त्यो छोड्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भने हामी त लागिरहेका छौँ त आफ्नो संस्कृति जोगाउनलाई। त्यो अलिकति भाषा जानेन भनेर हामीहरू जातै राजभण्डारी नहुने हो कि, यसमा मेरो अलिकति असहमति, विमति छ तपाईँहरूको कुराप्रति। यसैले हो उपत्यका बाहिर र उपत्यकाभित्र छुट्याएको विभेद गरेको यसैले हो। उपत्यकाले के गर्यो त अहिलेसम्म बाहिरकालाई? भाषा सिकाउन जानेन भनेर के गर्यो त उपत्यका बाहिरकाले? यसमा मेरो विमति हो। त्यो कारणले गर्दाखेरिमा राजनीतिक गन्ध छ भन्ने कुरो यसमा म सहमत छैन। किनभने निर्वाचनमा त को के आउला, हुन त हामी सबै छौँ, कोही काङ्ग्रेसले भोट हाल्ला, कोही एमाले भोट हाल्ला, कोही जसपाले भोट हाल्ला, कोही माओवादी भोट हाल्ला, भोट हाल्ने त छन् नि त। तर एउटा कुरा सत्य के हो भन्दाखेरि काठमाडौँ उपत्यकाभन्दा बाहिरको कुरो मलाई अनुभव छ। हामी कुनै पनि नेवारलाई पर्दा हामी एकजुट छौँ। कुनै पनि नेवारलाई पर्दा हामी एकजुट भएर चाहे त्यो सरकारी कार्यालयमा होस्, त्यो नेवार गोलभित्र नहोइकन हामी नेवार हौँ र हाम्रो नेवारलाई कसैले केही गरेन भन्ने कुरो, त्यो तागत चाहिँ हामीले बाहिर देखाएका छौँ। त्यो तागत हामीले बाहिर देखाएका छौँ। हाम्रो नेवारलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरो त्यो हामीले देखाएका छौँ। यो कुरो चाहिँ सत्य हो।
ल, अब तपाईँको उत्तर चाहिँ यो भयो। अब यो प्रश्न उत्तर र छलफल भनेकै नै
मेरो उत्तर त आएन, मेरो उत्तर त आएन।
तपाईँको उत्तर
मेरो त आयो।
रिमाइन्ड गरिदिनु पर्यो उहाँलाई, के बिर्सनु भयो होला।
मैले एक नम्बर उत्तर दिइसकेँ उहाँको, होइन? जुन देय् दबूमा राजनीतिक पार्टीको प्लेटफर्म भन्छ, त्यो चाहिँ होइन।
होइन, मैले सोध्नु लागेको चाहिँ अब तपाईँ यो देय् दबू कसरी लग्ने अघि? अघिको पहिलेको जस्तो अस्ति, के भन्छ, कहाँ गोलमाल भयो अरे, होइन? त तपाईँको त्यो बटम लाइन के छ त्यसको?
अब
त्यसको बटम लाइन के भयो? त्यहाँ मुद्दा राख्यो भन्छ, के के भन्छ, त्यसको बटम चाहिँ के भइरहेछ? Has anybody done anything?
हामीले फर्केर आएपछि मुद्दाको रिट खारेज गर्यो, हामीले चाहिँ मुद्दा, त्यो अल्पकालीन आदेश खारेज गऱ्यौँ। पछि चाहिँ नेवाः देय् दबूको विधान, जुन विधान छ, त्यो विधानलाई अदालतले कानुन मान्दो रहेनछ। नमान्ने हुनाले अदालतले सिडिओ कार्यालयको राय माग्यो। सिडिओ कार्यालयले उहाँहरूको गर्न लागेको भदौ जेठ 2 देखि 4 गतेको विधान, अधिवेशन, केन्द्रीय अधिवेशन, त्यो उहाँहरूको यो विधान र सिडिओ कार्यालयको नियम सम्मत हो। त्यही भएको हुनाले हामीलाई विधान, हामीलाई पनि मुद्दा परेको थियो र हामीले चाहिँ उहाँहरूले गर्न आदेश दिएका हौँ भनेर भनियो। र हामीले 2 गते, 1 गते बेलुकी मात्रै मैले हल्का गन्ध पाएको थिएँ, मुद्दा पर्छ रे पर्छ भनेर। तर हामीले चाहिँ त्यो अधिवेशन सुरु भएपछि 2 गते 2 बजे मात्रै हामीलाई थाहा भयो। त्यसमा पनि अलिकति राजनीतिक चलखेल भएकै हो, न्यायालयमा के चलखेल गरेकै हो, नत्र हाम्रो उद्घाटन सत्र भइसकेपछि हामीले बन्द सत्र नै गर्न सकिन्थ्यो। हेर्नुहोस्, हाम्रो वकिलहरूले भनेका थिए, हाम्रो वकिलहरूले तर त्यहाँ अब हाम्रा
कहिले सकिन्छ यो मुद्दा?
अब त्यो मुद्दा खारेज भइसक्यो।
ए, भइसक्यो?
उहाँहरूको जुन मुद्दा थियो, रिट अदालतले खारेज गरिदिइसक्यो।
ए।
रिट खारेज गरिदिइसक्यो, हामीले जितिसक्यौँ। तर हामीलाई एउटा बाटो राम्रो के खुल्यो भन्दाखेरि, म संस्थापक हुँ, मैले जतिखेर पनि केन्द्रीय प्रतिनिधि पाउँछ भन्ने बाटो बन्द भयो। त्यो भएको हुनाले अब केन्द्रीय समितिको बैठक डाक्नुपर्छ भनेर हामीले अध्यक्ष महासचिवलाई अनुरोध गऱ्यौँ। केन्द्रीय समिति बैठक नडाकेको हुनाले विधान अनुसार एक तिहाई सदस्यले हस्ताक्षर गरेर बुझाइसकेपछि विदेश केन्द्रीय समितिको बैठक डाक्नुपर्छ भन्ने विधान अनुसार मेरो आफ्नै नेतृत्वमा मैले केन्द्रीय समितिको बैठक डाकेर अबको कुराहरू अगाडि बढाउनुपर्छ है, टुङ्गो लाउनुपर्छ भनेर मैले हस्ताक्षर सहित पेश गरेँ। पेश गरेपछि त्यहाँ केन्द्रीय समितिको बैठक पनि ढिलो डाकियो। डाकिसकेपछि विभिन्न कारणले गर्दा 15-16 गते डाकियो, साउनको 16 गते, 15 गते। त्यो बेला संजोगले हाम्रो केन्द्रीय सदस्य एकजनाको स्वर्गारोहण भयो, म हस्पिटल भर्ना भएँ। त्यसबाट सर्यो, सरेपछि यो भदौ 15 गते, 16 गते, 15 गतेलाई मिटिङ डाकियो। र म चाहिँ हस्पिटलमा भर्ना भएको कारणले अहिले म अस्वस्थ नै छु। अहिले पनि म पिसाबमा पाइप थैली न्यारे बसिरहेको छु। अस्वस्थ म काठमाडौँ जान सकिनँ, त्यसमा कोरम नपुगेर बैठक स्थगित भएको स्थिति छ। अब चाँडै नै हाम्रो केन्द्रीय समितिको बैठक भएर हामीले बारम्बार अनुरोध, जुमबाट पनि हाम्रो विधानले दिएको छ, सञ्चार माध्यमबाट मिटिङ गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरो। अब अहिले यो विभिन्न यो देशको परिस्थिति कालले गर्दाखेरि केही पर जाने स्थिति देखिएको छ र अब हामी यो दसैँ चाडबाड अगाडि गर्न सकिने स्थिति छैन। त्यसपछि केन्द्रीय समितिको बैठक राखेर अबको दिनमा कसरी गर्ने र अधिवेशन कहिले सम्पन्न गर्ने भन्नेमा हामी अगाडि बढ्छौँ।
धन्यवाद।
अय्सा छि नेवाः भाषा आसे नि, वय्कः नेवाः भाषां थु धकाः धाःसा जि नेवाः भाषां छकः धाये वय्कःयात। अय्सा दुने छितः जिगुपाखें चाहिँ नि देय् दबू बांलाक न्ह्याना वनीगु चाहिँ नि अथे लँ स्वयादिसँ। छिपिनि लागि चाहिँ यक्व यक्व आकांक्षा यानाच्वना छु। I mean, I am wishing, I mean, sort of accepting that whatever happened, आः चाहिँ नि जेन जी नं गु याना क्यन झी देय्‌यात, छिकपिन्सं नं नेवाः देय् दबू नं चाहिँ नि अथे याना क्यनी धइगु चाहिँ नि जिगु, I mean, I really hope अथे यानादी धइगु चाहिँ नि बिचाः याना छितः यक्व यक्व सुभाय्।
ल, जिगु, मेरो तर्फबाट पनि तपाईँलाई एक धेरै धेरै धन्यवाद। तपाईँ यो सन्चो नहुनुको बावजुद पनि समय दिनुभयो। छलफलमा विभिन्न कुराहरू आउला, सबै एउटै राय हुँदैन। त्यही फरक राय लिनकै लागि यो छलफल गर्नुपर्ने हो। तर अब यहाँबाट क्लियर नभएकाहरू उहाँहरू चाहिँ अब हामी चाहिँ फोनबाट पनि चाहिँ परस्पर क्लियर गर्न सकिन्छ होला। केही कुराहरू प्रश्न भएको छ होला, मबाट पनि केही गल्ती भएको छ भने माफी पाऊँ। र हामीले चाहिँ तपाईँले दिल खोलेर कुरा राखिदिनु भयो, त्यसको लागि मबाट तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अन्तिम कुराहरू केही छ भने राखेर चाहिँ यो प्रोग्रामको लागि चाहिँ बिदा लिनको लागि चाहिँ तपाईँ अघि सरिदिनु हुन अनुरोध छ।
धन्यवाद छ सुरेन दाइ। अब यो वर्ल्ड अर्गनाइज नेवाः समाज, नेवाःको मा मलाई त्यो चुनावको बेलामा पनि बोलाउनु भएको थियो, मैले आफ्नो धारणा राखेको थिएँ। यसरी राखेर त्यसरी आफ्नो प्रष्ट धारणाहरू, हामी नेवार किन पछि पऱ्यौँ, भाषामा किन पछि पऱ्यौँ भन्ने कुरो हामीले तपाईँहरू सुन्न त पाउनु भएको थिएन नि, कमसेकम यो आफ्नो फोरममा राख्ने मौका पाइयो, यो मौका र आफ्नो धारणा राख्ने मौका पाइयो। यसको लागि यो वर्ल्ड अर्गनाइज नेवाः समाजलाई म धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद सबैलाई बिदा। सकसितं बिदा कयाच्वना। न्यनादीपिं सकलें दाजुकिजा तताकेहेँपिन्त सुभाय् बियाच्वना, भिन्तुना देछानाच्वना। हानं हानं नापलायेगु त्वःतया।
का सुभाय् चन्द्रलालजी, शाक्य सुरेनजी। यक्व यक्व सुभाय्। बाई।
शाक्यजीत यक्व यक्व भिन्तुना का, बांलाक इन्टरभ्यू कयादिल।
धन्यवाद।
लाइभ अफ यायेमाल का।
लाइन अफ यायेमाल।
लाइभ अफ सुनां याइ?
थन जिम्ह कयाच्वंपिं दइ सुं?
गो सुं नं मरु।
सुं नं मरुसा थथे का।
राकेश येले के छु? का, शाक्य सुरेन, अय्सा थ्व खँ छकः खँ ल्हायेमानि का नि।
का, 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 हस्।
का, बाई।
बिदा जुया।
का, एकदमै बांलात का शाक्यजी। यक्व यक्व बधाई का।
धन्यवाद।
नेवाः अब छौ नं खँ ल्हाये मज्यू धइ धइ ला।
ए, थन धयादी मते, थन थ्व ओपन अछि चाहिँ थन क्लोज हो मरु त।
मखु, थन मरु, आ, सिल।
सिल खला, सुनां लाइभ सुनां क्लोज यात?
अफ जुइगु ल। मस्यू का, बाइ बाइ का, गुड नाइट।
का, हस्।
का, भिं बहनी।
जिं थ्व क्लोज याये मफु, छु जुल थ्व?